म चाहिँ के सोच्छु न, म चाहिँ अब टक्कै हामी त्यो जब अब हुन्छ नि टाइम आउँछ, त्यो ओनर चाहिँ हेलिकप्टरबाट माथिबाट आइदिन्छ। अब यत्रो ट्याङ्कर क्या हेलिकप्टरको तल एट्याच होइन, हेलिकप्टरले चुक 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 गरेर त्यो हिरो एन्ट्री क्या, सब म्युजिकले माथि माथि हेर माथि हेर खालके त्यो प्लेनहरू सु सु गएर बाह्रसिङ्गे भनेर टक्कै देख्छ होइन। ओनर चाहिँ हेलिकप्टरबाट यसरी झुन्डेर हार्नेसबाट हुन्छ नि झुन्डेर सबलाई यहाँबाट यसरी बियर यत्रो पाइपबाट हुन्छ नि ला हामी तलबाट गोइङ क्रेजी हो, माथिबाट बाह्रसिङ्गे अक्टोबर फेस्ट भनेर चाहिँ अब त्यहाँ जाँदा त एउटा ग्लासको 400 रुपियाँ भन्छ हो।
जति हान्छ खा।
कति बोल्नु बोलि नै रहेको छु, यता पनि बोल्यो उता पनि बोल्यो।
No, the most funny is that उयो त्यसको टाउकोलाई हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
Dashain is here and
Dashain आयो।
weather पनि चेन्ज भएर छ, अति दामी वेदर भइरहेछ अहिले। This is the best time of the year, man, honestly speaking. Nepali,
We क्या छोटो विन्डो पाउँछ नि खास खास चाहिँ।
what do you mean?
I mean like अब पुरो साइड अल the त्यो हाउडेको त्यो अब हाउडे त होइन, तर त्यो थिङ्स that people चाहिँ काठमाडौँमा सब वेदर एक्सपिरियन्स गर्नु पाउँछ टाइपको त्यो पुटिङ that aside कि this short window where like everyone can enjoy the weather के, बाहिर खेल्नु जानेदेखि लिएर मोटरसाइक्लिस्टदेखि लिएर एभ्री वान। कज अदरवाइज कि पानी पर्छ कि वाइल्ड घाम हुन्छ कि चिसो हुन्छ।
I mean like throughout October एक महिना त हुन्छ, एक महिना बेस्ट वेदर।
एक महिना चाहिँ वाइल्ड, उफ, एक महिना is the best.
and Dashain पनि त्यसरी नै हाम्रो फोर फादर्सहरूले मिलाएको रहेछ नि त, बेस्ट वेदर हुँदाखेरि चाहिँ पार्टी गरिदिउँ भनेर। अनि दसैँमा मान्छेहरू थुप्रो बाहिर जाँदो रहेछ है।
तर recently I have seen like less and less people, like कि त अब यहाँ मान्छे अझै धेरै बढेको बस्नेहरू, कि त fewer people are venturing back to their native.
But I also feel त्यो दसैँ दसैँ भनेर अझै अब एज the generations बढ्दैछ होइन,
त्यो सेलिब्रेट गर्ने उ त्यो
सेलिब्रेट गर्ने के भन्छ एन्थुजियाजम र following the traditions and the customs चाहिँ I guess it was inevitable because we are becoming so westernized and stuff कि at the same time, I mean, like, I'm not blaming, I'm also part of the problem, not a problem, part of that change. And sometimes I just sit back, I'm like if I have kids, how will I show them what Dashain is? Because I myself, I don't know what Dashain is, how you celebrate, के गर्छ, लाइक मलाई थाहै छैन खासमा।
मलाई पनि थाहा छैन।
अन्त त्यसै रहेछ, बिस्तारै बिस्तारै डाई आउट हुँदैछ जस्तो लाग्दैछ। एनिवे, अब चङ्गासँग कहाँ उडाउँछ हौ अब ब्रो, उडाउँछस् त?
तर
मलाई त आउँदैन पनि।
हाम्रो अफिसमा उडाएको थियो यहाँ आज के अरे एयरपोर्टबाट रिक्वेस्ट आएको रहेछ नि, एयरपोर्टको नजिक चाहिँ चङ्गा नउडाइदियो प्लिज भनेर।
के चाहिँ ए
अब ड्रोन त अब अटोमेटिकली डिएक्टिभेट हुन्छ हो, चङ्गा त गर्नु सक्दैन नि त।
ठोक्यो कि पड्किन्छ ट्रेन ए प्लेन?
अब चान्सेस
आछि यत्रो चङ्गाले यत्रो प्लेनलाई के गर्नु सक्छ?
अब कहाँ भित्र टर्बाइनहरूभित्र छिरेर अब आगो सागो लाग्यो भने चाहिँ होइन।
ए त्यो टर्बाइनहरूमा, ए त्यो भयो भने चाहिँ इजी होला,
अब सोचिदिउँ नेपाली दाजुभाइहरू,
ठिकै हो। अब नो पाइलट एन्ड
अब यो टाइममा तर यो के भन्छ ट्राभल यो कस्टहरू पनि वाइल्ड बढ्छ नि, फ्लाइटको टिकटहरू बसको टिकटहरू नपाएर हुन्छ नि मान्छेहरू ब्ल्याकमा किनेर।
ट्राभल कस्ट ए
यो त्यो के अरे हाम्रो कलङ्कीतिर त अम्बो भेडा तमासा।
तमासा
त्यसपछि फ्लाइटको पनि त्यस्तै एक्जर्बिटेन्ट अमाउन्ट अफ एडिसनल हुन्छ नि। मलाई चाहिँ त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ यार। त्यो त I don't think that should be allowed, no. Like so what if like there is more उ त्यो के अब it's not like you'll have more seats, जति हो त्यति नै हो नि होइन, तर प्राइस नै वात्तै बढ्दैन कि।
why अब त्यही सप्लाई कम्ती हुँदा,
सप्लाई त लिमिटेड नै हो नि त्यो होइन। It's not like they can make more or they can make something available for someone.
demand बेसी हुँदा अब त्यो त माइक्रो इकोनोमिक्स छ नि अब।
होइन, त्यो त अब भन्नाले चाहिँ अब like everyone cannot afford it नि त। सो जसलाई चाहिँ
तर दसैँमा कुनै कसरी पैसा निस्किरहेको हुन्छ है सबैजनाको।
होइन, बिचरा होल इयर सेभ गर्छ नि त त्यसको लागि नै।
पैसा छैन पैसा छैन भन्छ कि दसैँमा चाहिँ कटकटिया नोट। अब आफ्नो आफ्नो इकोनोमिक ब्याकग्राउन्ड, आफ्नो आफ्नो लेभल्सको पैसा चाहिँ निस्कि चाहिँ रहेको हुन्छ है।
हेरेर आफ्नो आफ्नो लेभल
तर
निस्किन्छ। त्यही त होल इयर सेभ गरेर हुन्छ कि त्यसको लागि नै। It's like how like white people save for like Christmas and shit.
यो एक महिना चाहिँ है फाँडु भनेर है मजा गरिदिउँ न भनेर, एक महिना त हो भनेर।
आम्बो म्याके चाहिँ एक महिना है। अघि त्यहाँ म त्यो हन्डा सोरुम जाँदाखेरि पनि अब अहिलेदेखि नै उनीहरूले बन्द गरिसक्यो अब बाइक बनाउनेहरू।
के
यहाँ ल्याएर छोडिदिनु, अब त दसैँपछि मात्रै हुन्छ। आम्बो बिचरा त्यसको बाइक बिग्रिरह्यो होला है बाल। फेरि त्यहाँ त्यो हन्डाको त्यहाँतिर सर्भिस गर्ने मान्छे सब नेवारहरू मान्छे है।
अँ
नेवारहरू कस्तो हुन्छ नि, रोबस्ट मान्छेहरू हुन्छ नि। अब गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ खाले कि उसलाई चाहिँ 10,000 लिएर दिएँ कि त 20,000 1 लाखै लिएर दिएन, होइन छुट्टी आइसक्यो अब जहाँ गर्दिनँ म तेरो बाइक सर्भिस, तेरो बाइक बनाउँदिनँ म, दसैँपछि मात्रै हुन्छ अब।
अँ
अनि त्यस्तै कन्भर्सेसनमा भइरहेको त झन् मेरो चाहिँ भ्याइदियो। Also by the way this is episode 99।
यो 99 99, fuck yeah dude, 99 out चाहिँ नहोस् क्या। कोही कोही बेला क्रिकेट खेल्दाखेरि हुन्छ नि, सचिन तेन्दुलकर 99 आवरमा आउट हुँदैन, अब कस्तो इरी हुन्छ नि, ब्याट उठाउनु पनि चान्स नपाउने टाइप्स क्या।
अम्बो पहिला है त्यस्तो हुन्थ्यो है। कस्तो म तर like I salute the way Indians sell nationalism हुन्छ नि। म नेपालको भएर इन्डियाको पनि होइन म, तर पनि सचिन आउट हुँदाखेरि चाहिँ हार्ट ब्रेक म I would feel that क्या।
होइन तर यो चाहिँ गुड डुड म्यान, यो चाहिँ गुड स्पोर्ट्सम्यान क्या।
अब रिगार्डलेस नि होइन, तर सोच न अब इन्डियन उ त्योहरू पाकिस्तानसँग खेल्दाखेरि रिस उठ्दैन थियो,
तर सुन्न एउटा कुरा, अब क्रिकेट छोड्दै होइन, सचिनको कुरा गर्ने हो भने वर्ल्ड स्पोर्ट्स एनी स्पोर्टमा त्यो जस्तो example of a proper gentleman भनौँ न, like obviously cricket is a sport of gentleman भनेर पनि भन्थ्यो वटेभर होइन, त्यो जस्तो अलिकति निम्बल तर अब त्यो मेसी
स्क्यान्डल नभएको
स्क्यान्डल नभएको बेसी क्या। अब like they just wanna play the sport and they are the best in what they do. को को आउँछ टप थ्री? मलाई त त्यो लायोनल मेसी र रोजर फेडरर। रोजर फेडररमा अस्ति रिटायरमेन्ट भइदियो।
के
अब म टेनिस हेर्दिनँ, मलाई माया लाग्दिएको, अब रुनु मन परिदिएको रोजर फेडरर। अब बुझिनँ, अब कुन दिन मेसी हुँदा पनि I'm not a Messi fan, but as a like person who consume sports होइन and his game, I'm like shit.
Damn weird that celebrities त्यस्तो thing is rare, no? Like us normal human beings is like normal क्या अब like not to have scandals for them is like damn rare क्या।
A Sachin भन्दाखेरि त हाम्रो मिस्टर लामिछाने चाहिँ कहाँ छ हौ?
को ए इन्टरपोलले खोज्दैछ अरे त्यसलाई,
सन्दीप लामिछाने इन्टरपोलको भित्ताको बोर्डमा त्यसको नाम थोपडा चाहिँ फर्स्ट छ होला त्यहाँ।
नेपालको जर्सी लगाएर आएको, अझै त्यहाँ जर्सीमा क्यान लेखेर। ड्याम that गाई। तर त्यसले अस्ति पोस्ट हालेको थियो, मैले भने नि यत्रो लामो पोस्ट हालेको थियो फेसबुकमा, मैले पढ्नु पनि सकेन।
सन्दीप लामिछानेको for those who don't know होइन, अब he was accused allegedly he एउटा माइनर केटीलाई होइन, 17 year old
17, 16 whatever, अब it's a minor, minor is minor.
माइनरलाई उसले हल्का एन्टरटेन गरेछ आफ्नो privacy of his hotel rooms and stuff होइन। That's the truth, right? I don't be talking shit.
Yeah
So अब त्यसपछि उसले ब्लक गरिदियो अरे।
अब as far as I know. ए हो, त्यस्तो थाहा छैन मलाई, त्यस्तो थाहा छैन। ब्लक गरिदियो अरे।
त्यसपछि उसले ब्लक गरिदियो अरे।
ए त्यसपछि रिभेन्ज,
अन्त रिभेन्ज त होइन, अब रिभेन्ज
रिभेन्ज त रिभेन्ज नै हो नि, तर पनि अब उसकै गल्ती हो, रिभेन्ज भयो भने पनि।
त्यही त्यस्तो भएर ब्याकल्यास भेटेर चाहिँ त्यहाँदेखि हुन्छ नि त्यस्तो भएको रहेछ जस्तो लाग्यो है। अन्त so now he was where was he
What
त्यो एक्युजेसन हुँदाखेरि?
I don't know, he's playing some Canadian league or something like that.
Some league. अन्त he was asked to come back home and
बिच बाटोमा हराइदिए,
बिच दुबईबाटै हराइदिए कुनै कहाँ। अन्त
दाउदले राखिरहेको होला।
छोटा सलिमले अन्त के भन्छ हराइदियो। अब नेपालमा आयो भने ट्रायल हुन्छ होइन, जेल जान्छ।
That's the worst example, man. कसम।
अन्त त्यही त बोरिङ भइदियो नि घन्टा। हाम्रो नेपालको अब नेपालको टप दुईजना रिप्रेजेन्टेटिभ वर्ल्ड लेभलमा अब निम्स दाई र त्यही चाहिँ थियो भन्यो भने, होइन?
अब त 50% is bad नि अब, होइन त? 50% is bad. अब even if he didn't do, अब let's say अब he got उ त्यो होइन, he didn't do like forcibly or anything like that होइन। अब इभन the नेपालको रुलमा चाहिँ it's still rape नै हो। If it's a minor, even if it's consensual, it's rape नै होइन।
minor
तर अब्रप्टली नै आउनु पर्ने थियो कि प्रम्प्टली नै ऊ आएर then like अब जे हो अब सजाय थापेर।
होइन, he has so much to lose नि, he has the whole world to lose now, so
अब now झन् सोच, अब इन्टरपोलले खोज्दैछ। अब अस्तिसम्म त नेपाल पुलिसले खोज्दैछ तँलाई, अहिले त इन्टरपोलले खोज्दैछ 135 कन्ट्रिजमा होइन। That's the worst नि त्यो त झन्। Then the same as like any other gangster, like they're also looking for them. Same नै भयो नि अब, सेम लेभल नै भयो नि। एन्ड अब नेपालमा त it's not like अब त्यस्तो डरलाग्दो हाई केसेसहरू like comes like every time. अब is the center of attention अहिलेको लागि।
fuck, crazy. Talking about Interpol, man, I don't know, man, fucking if that guy is like that, होइन, अब जस्टिस, अब whatever, अब we are nobody. के हुन्छ थाहा छैन, हेरौँ। हामी चाहिँ पपकर्न खाँदै साइडमा के चाहिँ हुन्छ।
अब बल्ल जोनी डेपको सक्यो अब यो।
बट त्यस्तै हुँदो रहेछ bro, the higher you rise, the harder you fall type like हुन्छ नि लाइफमा। जहिले पनि मिडियाले पनि अब त्यस्तै, जति तिमीलाई चढाउँछ तिमीलाई, तिमीले केही एउटा नराम्रो मुभ, अभियसली झन् यो म्याग्निट्युडमा केही नराम्रो गर्दा त झार्छै झार्छ till they wanna see you burn. And yeah, so yeah dude, अर्को कुरा, talking about Interpol and stuff, अस्ति हाम्रो नेपालमा के त एउटा पाकिस्तानी
अलि टाढो राख, अलि टाढो राख।
सिक्रेट एजेन्टलाई एउटा रकोले ओपनमा मारिदिएको भर्खर।
पाकिस्तानी हो त्यो मान्छे त्यो,
अँ, पाकिस्तानी ब्रो, मोहम्मद कुनी के भन्ने होइन, आइएसआई एजेन्ट हो।
होइन?
अन्त त्यसले चाहिँ इन्डिया, बङ्गलादेश र यो नोटोरियस फर ब्रिङिङ अब के मान्छेहरू मारेर पनि के के गरेर जेल बसेर निस्केको मान्छे हो। But he was notoriously known for dealing fake Indian rupees के, फ्रम बङ्गलादेश एन्ड पाकिस्तानबाट ल्याएर नेपाल भया इन्डिया छिराउने रहेछ कि।
Indian करेन्सीहरू
अन्त र एजेन्ट्स, चारजना र एजेन्ट, तिनजना कि चारजना र एजेन्टहरू त्यसको घरमा यहीँ कुनै कहाँ बस्दो रहेछ काठमाडौँमा, I don't know exactly. Video पनि छ युट्युबमा, हेर्न। गाडीबाट निस्केर गाडी वरिपरि भाग्यो।
वरिपरि वरिपरि हेरेर होइन।
त्यो मान्छे भाग्नुपर्छ नि होइन, अब पिस्टल थियो नि होइन, अब थाहा थिएन कुन, अब पिस्टलले त अब जिगज्याग भाग्यो भने चाहिँ, according to people who shot a pistol, मैले सुनेर भनेको है, त्यसले पिस्टल हान्दाखेरि 10 मिटर उता चाहिँ एक्युरेसी कम हुन्छ अरे क्या वाइल्डले। So if you go, even if you run होइन, if you is a good agent, if it was like a Mossad agent भनौँ न, if it was like Israeli secret agent, you would know how to fucking run away.
अलि टाढो राख।
That guy's like going in the merry-go-round around the car. And his daughter dies from the second floor.
Dives ए हो।
Yeah. You seen the video?
I just saw the daughter chasing the guy.
Dude, she jumped from the second floor.
Savage रहेछ त।
Savage. तर मेरो बाउलाई पनि त्यसो गरेको भए म त हाम फालिदिन्थेँ होला फ्रग स्प्ल्यास माथिबाट। RVD भनेर चाहिँ टक्कै बन्दुक हान्दै गरेको चाहिँ त्यसकै घाँटी मर्दैन भन्दा तैँले माथिबाट फ्रग स्प्ल्यास घाँटीमा हान्छ, घाँटी यस्तो पड्याक्क फिनिस।
फिनिस।
एनिवे, त्यही त, इन्सेन नि हाम्रो र एजेन्टहरूले लास्ट।
तर रले पनि हायर गर्यो होला त्यो, because that गाई त्यसले त जाँड पटेका हाने यस्तो पाराले हान्दै तर्सिँदै आफै तर्सिँदै क्या, यस्तो गर्दै फ्लिन्चहरू गर्दै हान्दै।
तर अब हायर गरे पनि, तर हायर गरे पनि पैसा त दिएछ नि त, whatever.
स्योर
अन्त रले यस्तो गरिबस्छ this not ब्रो, 13 जना जस्तो मारिसक्यो अरे लास्ट 8 वर्षमा, 8-9 इयर्समा 13-15 जना।
गरेपछि पहिला पनि भयो। And it never happens like low key and shit, like it happens like broad daylight, broad daylight.
ओपनमै। त्यही त, they wanna make a statement खालके क्या, ब्रड डे लाइटमा हामी चाहिँ तिमीहरूलाई चिन्छ खालके। It's not like लुकेर ब्रो। एउटा चाहिँ नि यहाँ पुलिस स्टेसनकै बाहिर मारिदिएको अरे, कुनै कहाँ कोटेश्वर कि something, I don't know, I'm damn bad with like काठमाडौँको टोलहरूको नाम कि, बट एउटा पुलिस स्टेसन बाहिर मारिदिएको। सोच न अब अडासिटी, थेच, क्रेजी। अन्त त्यही हो, र एजेन्टहरू चाहिँ हेभी छ, र चाहिँ हेभी छ।
त्यही त मैले फर्स्ट त्यो न्युज सुन्दाखेरि चाहिँ अम्बो के हुँदैछ नेपालमा, लाइक होइन, because अब I don't know that guy's background. त्यसपछि नाम सुने, then I like look up like के गरेको रहेछ यो मान्छेले भनेर।
त्यसको एलियसहरू पनि रहेछ नि टन्नै, मोहम्मद,
अनि त्यसपछि त आम्बो त्यसको ऱ्याप सिट हेर्दाखेरि त नोटोरियस रहेछ नि।
त्यो सब लाइक
नत्र त यत्तिकै ऱ्यान्डम मान्छेलाई त किन त्यस्तो गर्नु होइन, त्यस्तो साह्रो गट्स चाहिँ I don't think any like Nepali ऊ त्यो would have at this point of time हुन्छ नि, त्यसरी ओपनली मार्नु। I probably think त्यस्तै के होला काण्ड होला,
100%
नत्र त होइन त्यस्तो त अब I like the worst I have heard like Nepali on Nepali shit is like त्यो मिलन चक्रेको हुन्छ नि, त्यो पहिला हात काटेको ऊ त्यस्तोहरू।
त्यो पनि फोकलोर मात्रै हो, खै कुनै साँच्चीकै भएको हो कि होइन?
अनि खै अब त्यस्तै के जे होस् होइन। ए चरीको त्यो त एन्काउन्टर हो नि। अनि अर्को चाहिँ एउटा कुनै के दावा कुनै के भन्ने एउटा ग्याङ्स्टर चाहिँ बौद्धमा होइन, त्यसको पनि सिसिटिभी फुटेज थियो कि त्यो पनि क्या हाँस उठ्दो थियो यार। तर त्यो चाहिँ जिममा फर्केको हो कि के हो, त्यस्तो जिम ब्याग हुन्छ होइन, यस्तो गेटभित्र छिर्छ कि गेटभित्र चाहिँ, अनि त्यसले गेट चाहिँ खोलेर राख्छ कि एउटा मान्छे चाहिँ स्टिल लर्किङ आउटसाइड हुन्छ नि, हेर्दै हेर्दै अनि ठ्याक्कै भित्र छिर्ने त्यो मान्छे यताउता हेरेर त्यसो गेट यस्तो खोलेर ट्याम ट्याम त्यो चाकमा हानिदिन्छ नि। अब त्यो चाहिँ त्यो हामी स्कुलमा त्यो लट्ठी चाकमा भेट्दाखेरि हुन्छ नि यस्तो यस्तो फिल्म बिचरा अय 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 गर्दै उता अर्कोले चाहिँ अब फ्लिन्च गर्दै ट्याम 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 अँ चाकमा मात्रै लाग्छ।
मर्दैन,
अब वेस्ट डाउन चाहिँ के भयो थाहा छैन, तर मर्नु चाहिँ मरेन त्यो।
स्पाइनमा लाग्दैन त बोरिङ हुन्थ्यो होला नि।
चाकमा भेट्छ त्यसले, अम्बो त्यसले चाहिँ बेथले हाने जस्तो पाराले छेकिदिन्छ, अथा अथा टाइपको।
इन्सेन ब्रो। अन्त के भन्यो, अन्त यो एपिसोड कहिले निस्किन्छ यार ब्रो?
सन्जु फ्राइडे
भोलि भोलि निकालिदिउँ म वेन्सडे।
भोलि के हो, थर्सडे। ल ल
अन्त त्यही यो एपिसोड निस्किनेपछि वेयर दार्जिलिङ जाँदैछ है हामी। होपफुली मिट एन्ड ग्रिटको पुरा इन्भिटेसन आउँदैछ
आम्बो दार्जिलिङमा
दार्जिलिङ कालिम्पोङदेखि नै पनि क्या। मिट एन्ड ग्रिट गर्नु लाइक गर्नुपर्छ है that types क्या।
ए चट्टी दिँदै जाने है हामी तल 7 माइलदेखि नै चट्टी दिँदै। पहिला पहिला थाहा थियो कालिम्पोङ यस्तो दार्जिलिङहरूतिर होइन, अब it's a small town no, so like anyone from outside who's like a big अब personality comes to town like ए सब स्कुलहरूलाई चिक्ने लाइनमा राखेर ए खदा यस्तो बोकेर चिक्ने थपडे हेब्बी चिक्ने त्यो के भन्छ त्यसलाई गार्ड अफ अनर टाइपको हुन्छ नि।
लाइनमा गभर्नरहरू आउँदा ह्युमन चेन।
अब तल 6 माइलदेखि अब त्यो अब के अरे मेन रोडसम्म क्या।
हामी दार्जिलिङमा पनि त्यस्तै गर्थ्यौँ, बतासे लुपदेखि टाउनसम्म गरिदिन्थ्यो ब्रो।
अनि आम्बो हामी चाहिँ कुरेको कुरेको कहिले आउँछ हो
हाम्रो त्यो एकखेप त्यो कमनवेल्थको ब्याटन आएको थियो नि, त्यो थियो दार्जिलिङमा।
त्यो त थाहा भएन,
कमनवेल्थको ब्याटन हुन्छ नि क्या, it passes through the fucking like wherever Commonwealth countries नि त होइन।
म थिएन त्यतिखेर
एउटा पोइन्ट चाहिँ दार्जिलिङमा आएको थियो कि गभर्नरले लिएर आयो होइन, I think आगो पनि बल्दै थियो समथिङ लाइक that. आम्बो त्यो चाहिँ अब एउटा ब्याटन हेर्नको लागि अब 5-6 घन्टा उभाइदिएर यदि फेरि कहाँ जानु चाहिँ एक सेकेन्डमै गयो।
है। अनि आम्बो
अब के चाहिँ भयो खालके क्या
अब like if there was like some video like some उ त्यो टाइपको पनि हुन्छ नि, डकुमेन्टेड सिट पनि ठिक छ नि, छैन क्या अब सक्यो त्यो जो जसको मेमोरीमा छ छ, छैन भने छैन छैन, त्यति हो।
ब्रो। के अर्को कुरा, आम्बो आर्थर गर्नलाई अब बिर्सिन्छ मान्छेहरूले। यो नयाँ चिक्स आएको रहेछ कि भोइस अफ इन्डिया के अरे, इन्डिया अरे भोइस, अब भोइस मात्रै खास भोइस।
भोइस मात्रै ओरिजिनल
त्यसमा चाहिँ अब हल्का एउटा नेपाली बहिनी चाहिँ कडी गाइदिने, हेर्दाखेरि चाहिँ एफ्रो अमेरिकन खालके लुक छ उसको है,
चौधरी होला।
त्यस्तै बास्तोला के छ
ए बास्तोला त होइन, बास्तोला बाहुन होइन,
समथिङ लाइक that.
जे होस्।
अन्त उसले हेब्बी त्यो पाइदिने, मैले भिडियो हेरेँ नि आज, भाइरल भइरहेको सबले सेयर गरिरहेको थियो कि।
यो चेयरहरू घुम्यो, चेयर घुम्यो,
के हो माम्स, तेरो मेरो एउटै जुत्ता छ त
भेन्स चेयर घुम्यो अन्त तिनटै, ए चारवटा हो।
चारटै। अँ
ए उयो माम्स पनि थियो, एडम लेभिन थियो।
जन ला त्यो चाहिँ याद गरेन के चाहिँ सिद्धार्थ लामिछाने टाइप्स
एडम लेभिनको काण्ड भइरहेछ नि अहिले। को सिद्धार्थ लामिछाने, सन्दीप लामिछाने होइन, समवट अलिकति similar, like he was caught cheating on his wife,
को हो के अरे सन्दीप Who's his wife
some Victoria's Secret model. And the worst thing is त्यसको चाहिँ बच्चाहरू पनि छ नि त होइन, अब जस लाइक उसको त्यो अडल्ट्रीको टेक्स्टहरू चाहिँ स्क्रिनसटहरू चाहिँ गट लिक्ड क्या। आम्बो त्यसले अहिले त्यसको पाउनु आँटेको बच्चाको नाम चाहिँ त्यसको मिस्ट्रेसको नाम राखिदियो।
राखिदिएको।
अब अझ भनेको छ क्या त्यसमा, "I'm gonna name my kid your name." What a fucking loser, man, कसम भनेको।
अम्बो,
मान्छेले अस्ति पठाएको थियो त एउटा meme, like behind even the most beautiful girl, there's a guy who's fed up of her खाले।
अँ, एउटा सिङ छ त, "Show me a beautiful, show me a
I show a guy who's fed up खाले।
was a fed up of fucking her."
तर अम्बो, that guy has like family and shit.
अब जेजीले त अन्त बियोन्सेलाई अन्त चिट गरिदियो भनेर चाहिँ छोड्दैन अब।
त्यो भिडियो देखेछस् जेजीले लात भेटेको लिफ्टमा?
अँ, बहिनीबाट।
अँ, देखेन? प्लिज गरेर हेर्न, प्लिज। अम्बो, I can picture Jay-Z के हौ हौ गर्दै, अम्बो क्या लात दिन्छ, लाइक not even one क्या, लाइक कन्टिन्युस लाइक पाँच छ लात।
त्यही त्यही कुरामा।
अनि त्यतिखेर चाहिँ I was like, Jay-Z चाहिँ यसको स्ट्रिट क्रेड चाहिँ त्यस्तो अति I don't think was authentic खाले हुन्छ, the way was like blocking it हुन्छ नि खाले हुन्छ नि, त्यो अलिकति त्यो स्कुल टाइप्स क्या अलिकति जान्छ कि त like you can just like hold it down, hold her down type हुन्छ नि, not hit her back but like hold her down त भन्छ।
लाइक नाच Take it.
अम्बो, त्यसले चाहिँ थापिदिइरहेको, that showed like guilt पनि एन्ड लाइक त्यसको स्ट्रिट क्रेड पनि अलिकति। ब्रो चाहिँ अलिक ड्रग पेडलर मात्रै रहेछ, not too much into like अल्टरकेसन्सहरू। त्यसपछि बियोन्सेले चाहिँ एक एल्बमै निकालिदियो अम्बो त्यसकै मुखमा।
अनि they are together still?
ए।
तर अब उसले बिर्सिँदा बिर्सिँदैन होला नि।
को टाइम टाइममा दिन्छ होला नि झगडा पर्दाखेरि, जहाँ जान त्यही केटीकोमा झगडा पर्दा।
बियोन्से she got pass for life खालके अब।
अँ, बियोन्सेले हल पास।
हल पास।
अम्बो, तर कसम तिनीहरूको छोरी चाहिँ त्यो चाहिँ जेजीकै छोरी हो भनेर।
अब बोरिङ भइरहेछ एडम लेभिनले पनि अन्त है, हरामी रहेछ।
अन्त त्यो मिम नै निस्केको थियो नि, अम्बो यो बडी, एन्ड्रु सल्सले त्यसको फोटो हालेको थियो नि, "God damn, your body so hot" भनेर एन्ड्रु सल्सले चाहिँ आफ्नो फोटो सेन्ड गरेको टाइप्सको आएछ। एन्ड्रु सल्स ड्याम फनी म्यान। त्यो उयसको पनि त्यसले ब्रायन क्यालनले युट्युबमा हालेको छ नि त्यसको म्यान टियर्स भन्ने स्पेसल।
अँ, हेरेँ त, हाँस उठ्दो छ त त्यसको म्यान क्लास हेर्न ल।
त्यसको बडी ल्याङ्ग्वेजै हाँस उठ्छ मलाई, हरू गर्छ नि त्यो कडा जिउ क्या त्यो।
एन्ड्रु सोल्सको पनि छ त, होइन? आयो त युट्युबमा।
ए, त्यो नयाँ युट्युबमा हालेछ है अहिले।
युट्युबमा हालेछ, त्यो पनि हेरेँ मैले। त्यो पनि हाँस उठ्दो न हाँस उठ्दो छ।
अम्बो, त्यो तर युट्युब
म्यान टियर्स हाँस उठ्दो छ। For those don't know कि युट्युबमा ब्रायन क्यालेन भन्ने कमेडियन छ कि, म्यान टियर्स भन्ने special comedy special
A you cannot just like listen to that one, you have to like watch it.
video.
Cause त्यसको लाइक त्यसको होल लाइक त्यो हुन्छ नि बडी ल्याङ्ग्वेजहरू, त्यो सबै हेर्नै पर्छ क्या to get the whole point of the joke, because it's not like punch line after punch line, it's like the way expresses it हुन्छ नि, त्यसले यस्तो हाँस उठ्दो चिज गर्छ।
म्यानरिजम bro. अर्को similar body language dependent comedian मैले सेबास्टियन भन्ने रहेछ।
सेबास्टियन के भन्नु?
सेबास्टियन म्यानिस्क्यालो कि म्यानिस्क्यालको कि के भन्ने रहेछ कि।
ह्युज गाई?
स्किनी गाई।
थाहा भएन।
ब्रो, त्यो गरेर हेर।
के अरे, सेबास्टियन?
सेबास्टियन म्यानिस्कालको कि मानसिकालो, something like that. I the second name चाहिँ I don't know कि, तर सेबास्टियन हो, होइन? Just type Sebastian Manis something.
Italian accent छ हो? ए, थाहा भयो, थाहा भयो, थाहा भयो।
बुझिस्? क्या सुर्तो छ, न्यु जर्सी इटालियन टाइप।
यस्तो स्वेटर लगाएर आउँछ
त्यही हो,
पक्का त्यो इटालियन खाले।
सेम। त्यसरी बोल्दैछ, वाइ त्यसरी क्या। त्यस्तो त्यसको त्यो कमेडी अर्कै खालको छ। You cannot like this, अति युनिक हो।
Some people have that, eh?
Unique like personality comedy.
The way they speak itself is funny के, rather than the joke हुन्छ। I don't even care like त्यो punch line के हो, like I don't have to wait for it के, the way they speak itself is damn funny हुन्छ नि।
Bro, मलाई त राति अल्छी लाग्यो भने I watch the same सेबास्टियनको again and again. I'm laughing and go to sleep.
मैले चाहिँ त्यसको एउटा सानो क्लिप चाहिँ टिकटकमा देखेको थिएँ कि, त्यसपछि चाहिँ I watch like longer version of that.
Heavy छ त्यो मान्छे। अर्को चाहिँ थियो one, obviously every time I say है, थियो भन।
Wild funny.
अर्को चाहिँ नयाँ comedian I been like watching shit like त्यो सेन गिलिस भन्ने छ क्या।
Shane Gillis भन्ने?
त्यो सेभियर पार्क्समा छ नि, त्यो बियर बेसी खाने क्या।
या, त्यो पनि राम्रो छ।
त्यो मान्छे त्यो हाँस उठ्दो छ नि, इम्प्रेसनहरू क्या दामी दामी गरिदिन्छ त्यसले bro. I think he's right up there, like top like Jamie Foxx पनि छ है खासमा। जेमी फक्सले पनि हेभी इम्प्रेसन गरिदिन्छ यार।
अम्बो, सेम लाइक झन् त्यो मात्रै होइन कि the way switches हुन्छ नि, त्यसले एउटा त्यो कुन चाहिँ टुनाइट सो, लेट सो कुनै केमा गर्छ कि लाइक स्विच क्या।
हेरेछु, त्यो इम्प्रम्प्टु दिन्छ होइन
आम्पो ब्रो, लाइक अर्कै अर्कै पर्सनालिटी हो जस्तो लाग्ने कि।
त्यो र त्यो जे फेरो
जे फेरोवासँग गरेको वाला चाहिँ होइन कि, त्यसको मात्रै छ कि एउटा जिमी फक्सको मात्रै क्या। अब त्यसले एउटा कान्येको स्टोरी भन्दाखेरि अब त्यो कान्येको सेम गरिदिन्छ। And then he switches to Jay-Z के, जेजीको पनि पार्ट छ कि सानो, त्यसमा सेम।
त्यसले ब्रो त्यसले फ्लोइड मेवेदरको अगाडि गएको त्यसरी।
त्यो कुनै पसलको बाहिर होइन, एउटा मल हो कि बाहिर।
म त क्या, त्यसको त्यो डेभ सपेलको त सेम Same.
देश हो त्यो स्टुडियोमा होइन। Too good man, too good. एउटा त्यो इन्डियन कमेडियन पनि मरेछ नि, अमिताभ बच्चनको एक्टिङ गरिबस्थ्यो नि, कुन चाहिँ राजु श्रीवास्तव हो कि के भन्ने, त्यो पनि मरेछ
के भएर? अँ, जनी लिभर पनि मरेको।
होइन। त्यो चाहिँ मर्दैन हौ त्यो मान्छे अलिकति। पहिला लाइक अस्ति मैले लाइक सर्टन त्यो क्लिप्सहरू एउटा सानो सानो त्यो के के अब त्यो रिभ्यूहरू टाइपको हाँस उठ्दो खाले आउँछ नि, बिटी कान्छा टाइपको क्या, त्यस्तोमा हेरेको थिएँ कि जनी लिभरको अम्बो म्याक क्या कसरी चाहिँ हाँस्थ्यो यो पहिला जस्तो हुने क्या त्यसको हेर्दाखेरि। It's like ए अब अघि जस्तो त्यो कमेडियनहरू भने नि, like they are dependent on their body language, how they like you know like act in front of the crowd.
अँ,
Johnny Lever is like 90% dependent on his face man. त्यसले त्यसको त्यो आँखा ठुलो पारेर उ त्यो गरेन भने त के अम्बो त्यो स्क्रिप्ट मात्रै रिड गऱ्यो भने त झाँट्टा is like dry खाले जोक्स हुन्छ नि।
त्यसको छोरा त अहिले हेभी हिरो भइदिएको रहेछ होइन? छोरा कि छोरी हो त?
जनी लिभरको राजा के समथिङ लिभर
अँ, I think छोरी म्यान, if I'm not mistaken.
खै थाहा भएन। How these like अब ugly ass comedians popping out like really like good looking children man.
Wife यिनीहरूले दामी पाउँछ नि त।
But 50% त
होइन नि, 50% हुँदैन नि bro, sometimes goes more than 50 नि। कहाँ त्यो 50-50 भन्ने त छैन नि कोही बेला।
होइन, तर पनि त जेजीको छोरी दिएछस्, जेजी र बियोन्सेको छोरी दिएछस्, सेम जेजी निन्जा टर्टल छ सानो।
जे जस्तै छ, अब ठुलो भएर लेट ब्लुमर होला नि त।
आम्बो ब्रो, अब राम्री चाहिँ होला होइन,
तर उनीहरूले त पैसा पनि हुन्छ नि त अलिकति टचअप दिनु, कस्मेटिक टचअप अब गएर अब पियर प्रेसरमा गर्नै पऱ्यो अलिकति।
बिस्तारै पछि पछि
त्यो लाइमलाइटमा भएपछि अलिकति चिक बोन हल्का, ज लाइन त एडजस्ट गर्नै पऱ्यो हल्का।
कर्डासियन स्टाइल अब बच भइदियो नि त है।
आम्बो माम्स, त्यो ज्याक एफ्रन पो थोपडै चेन्ज भइदिरहेको रहेछ त अहिले।
त्यसको एक्सिडेन्ट भएर छैन
घन्टा एक्सिडेन्ट होइन रहेछ, होइन रे।
हो, त्यसको एक्सिडेन्ट भएको रहेछ हौ, त्यसको त्यो ज ठोकेर and then he had like a whole like यो लोवर ज सर्जरी।
त्यो चाहिँ अब त्यस्तै भन्छ भन्नु त प्रेसलाई होइन, तर खासमा त्यसले ग्रोथ हर्मोनहरू बेसी लिएर हुन्छ नि, प्लस ज पनि मिलाएको हो, प्लस ग्रोथ हर्मोन लिएर पनि टाउको सेप चेन्ज हुन्छ क्या। स्टेरोइड
त्यसको जहरू त दामी थियो त पहिला त्यो उयो बेवाचहरूमा होइन।
त्यो ग्रोथ हर्मोन बेसी हिर्काएपछि त्यो टाउको पनि ठुलो हुन्छ नि, फेसियल स्ट्रक्चरहरू चेन्ज हुन्छ। He went अलिक हेभी विथ the sauce रहेछ क्या। अब त्यसो म चाहिँ अस्ति युट्युबमा हेर्दै थिएँ, त्यो एउटा मोर प्लेट्स मोर डेट्स भन्ने एउटा छ क्या। त्यो चाहिँ स्टेरोइड्सको चाहिँ अब पिएचडी हो। त्यसले चाहिँ चाल पाइदिइहाल्छ, भनिदिन्छ हेर्ने बित्तिकै एथलिट होइन, फाइटरदेखि लिएर movie star, like anybody, random random मान्छेहरूको पनि अब जुन चाहिँ पब्लिकलाई यिनीहरूले जोत्छ नि क्या, के गरेँ, कुन रोलको लागि मैले के गरेँ, ब्याटम्यानको लागि बेन एफ्लेकले के गर्यो, यसले डिटेलमा भनिदिन्छ।
हेर्ने बित्तिकै
यसले चुत्या बनाउँदैछ तिमीहरूलाई झट्ट, खालि डायट र केटल बेल मात्रै गर्यो भन्छ घन्टाको, यसले सबै कुन कुन के के गर्यो होइन, के के गर्यो सब भनिदिन्छ ब्रो।
चेक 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 है,
अन्त म हेर्छु कि, अन्त सोध्छु म पनि ठुलो भएर त्यस्तै गरिदिन्छु
एक्सपोज एक्सपोज
होइन। होइन, अब 45हरू क्रस भयो त स्टेरोइड्स गर्नुपर्छ नि,
पर्दैन होला, टिआरटी गरे पुग्छ होला।
पर्छ हल्का। अँ त्यही त मैले त्यही भन्नु खोजेको, टिआरटी टाइप होइन होइन, टेस्टोस्टेरोन मात्रै।
टिआरटी त ग्रोथ हर्मोन होइन नि त, टेस्टोस्टेरोन इन्क्रिज लेभल इन्क्रिज गर्ने मात्रै त हो नि।
तर टिआरटी पनि तेरो अब थुप्रो छ नि त, इन्जेक्ट गर्ने पनि भयो, बाम लगाउने पनि छ रहेछ आजकल झन्। अब एभ्री इयर is अब जोइन्ट्समा सोक गर्छ नि त स्किनले, अन्त कि चेस्टमा, ढाडमा होइन, सिस्टममा
बाम चाहिँ कहाँ लाउनु ए, बट इभेन्चुली गएर त त्यहीँ रिजेनेरेट त हुने होइन, like on in your balls.
के चाहिँ Endocrine सिस्टममा। अँ त्यस्तै, I don't know the science to it exactly, तर मान्छेले आजकल बामवाला दल्छ क्या TRT।
I would like think like on your balls होइन, लाइक अब लाइक मोर टेस्टोस्टेरोन प्रड्युस गर्नलाई घोडामा त जान्छ, अनि दलेर त के गर्नु, घोडामा त केही त हुँदैन testosterone related. It will have to like sink in, like seep all the way into your balls, like you have to like sit upright, यसरी खुट्टा राखेर अम्बो चिक्ने खण्डको दुधो चाहिँ मस्तले मस्त भएको, अम्बो हग्दा पनि पुप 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 के झार्दैछ है भित्र भनेर है।
बटहोलमा डाइरेक्ट क्या।
अम्बो घरमा त्यहाँ सिङ्कहरू चिक्ने फ्लड भइदियो।
हाम्रो एउटा अन्त नयाँ ए नेपाली पिक्चर त इन्डियामा पनि हिट भइदिइरहेको रहेछ त, कुन चाहिँ हो?
प्रेम गीत, प्रेम गीत 3 हजुर।
1 र 2 चाहिँ भएन
खै थाहा छैन त्यो चाहिँ, तर प्रेम गीत 3 चाहिँ एमाजोनमा रिलिज भएको थियो, एमाजोनमा होस् है, डिजिटल रिलिज भएको थियो।
होइन? प्रेम गीत भनेको
अस्करको लागि चाहिँ कुन चाहिँ मुभी भयो ए हो, तर अस्करमा पनि फेरि तिनीहरूको सब क्याटेगोरीको सब क्याटेगोरीको सब क्याटेगोरीहरूमा दिन्छ नि तिनीहरूले, हाउडेमा चिन्ने त्यो just to like in त्यो क्रिएट त्यो अस्करको buzz in that small country हुन्छ नि।
inclusive,
ए अस्कर जित्दै चाहिँ अस्कर हेर्नुपर्छ भने खै हाम्रो त आएन त भन्दा तिमीहरूको यो यो योमा थियो भनेर त्यो प्रि इभेन्टहरू हुन्छ नि सुरुमा त्यो एकछिन देखाइदिने मात्रै टाइप्स। त्यही हो, प्रेम गीत नै हो, प्रेम गीत भन्ने मुभी चाहिँ। तर इन्डियामा चाहिँ अब like all these like people who have like YouTube content creators who do like रिभ्युजहरू हुन्छ नि मुभीहरूको रिभ्यू, तिनीहरूले चाहिँ I didn't hear like one also good or bad like उ थियो। All I heard is like oh भाइ 3 करोडमा इतना मुभी बना दिया कुनै त्यस्तो मात्रै के। So I think that's the message they put out.
cheap, cost effective.
3 करोडमा सोच्न अब इन्डियनहरू तर्स्यो भने that someone is cost effective भनेपछि त खतरा हो नि। हमारी फिल्म में तो इधर में तो ये तो कुनै के स्टेज बोय के लिए जाता है इतना पैसे तो कुनै के कुनै केहरू भन्दै नेपालीहरूले हेभी कस्ट इफेक्टिभ वेमा बनाएको छ। तर अब यसो भिएफएक्स हेर्दा चाहिँ अँ यो चाहिँ 3 करोड नै रहेछ टाइप्स।
हेरिस् हेरिस् त्यो पिक्चर?
ट्रेलर फिल्म त आएको छैन नि, खै यता रिलिजै गर्नु दिएन अरे because हिन्दीमा छ भनेर, नेपाली भर्सन चाहिँ रिलिज गर्नु दिन्छ अरे यता।
ए आएको छैन
नेपालीहरू फेरि त्यस्तै छ नि त, हल्का हल्का पेटी छ नि त, तँ गएर इन्डियामा रिलिज गर्छस्।
bro. Talking about Nepal and India, last weekend we had that MMA thing.
आम्बो हेब्बी भइदियो,
तेरो एक्सपिरियन्स कस्तो भयो भन्न ब्रिफली.
मजा आयो नि। It was
We had before you continue, last weekend we had like amateur MMA in Bhaktapur Kaushaltar, एउटा पार्टी प्यालेसमा जहाँ चाहिँ नर्मली बिहा हुन्छ, त्यहाँ चाहिँ
Kaushaltar एक रात लाइक कपाल अफ आवर्स अगाडि भर्खरै बिहाको भोज सकिरहेको थियो।
बिहाको भोज सकेर सफा गरेर टक्कै केज सेज हालेर त्यहाँ वे इन सेन गराएर there like 15 fights, man. That's a lot of fights.
त्यही त है, अब I think it was too much जस्तो लाग्यो मलाई
But there was not like, there was no like speeches and shit, no.
चाहिँ। But still it was too much,
Like once he started, it went like dang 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 dang.
too much जस्तो लाग्यो मलाई चाहिँ। 15 फाइट चाहिँ एउटैमा स्ट्याक गर्नु चाहिँ for everyone, even for the viewers. लास्टमा त कोही थिएन नि, लास्टमा त हामी मात्रै थियौँ नि त्यहाँ। लास्टमा त छ्यालब्याल अम्बो जहाँ बसै बस खालको।
लास्टमा त हाम्रो केटाहरूको फाइट्स पनि सकिसकेको थियो नि त। So most of our crowds were like हाम्रै supporters.
त्यही त। But अम्बो कसम, like the people who organize this event चाहिँ I think they like first event त अब फर्स्ट टाइम हो होइन, I think they should have learn a lot more जस्तो लाग्यो मलाई यो सेकेन्ड इभेन्टमा चाहिँ।
But it is better than the first one.
It was, but like कतिवटा चिज चाहिँ अब specially when you're an event organizer some shit like that हुन्छ नि, like you have to know like beyond त्यो एकदम त्यो सर्ट पर्सपेक्टिभ क्या। लाइक अब त्यो फर्स्ट अफ अल त्यो पार्टी हलै क्या वियर्ड थियो कि, एउटा लेभल ग्राउन्ड थियो, त्यसपछि स्टेप्स एन्ड then माथि एन्ड then another त्यो बिहाको त्यो मान्छेहरू बस्ने होइन।
Weird थियो। अनि तल
सो सबसे लोएस्टमा राख्यो because the ceiling was also pretty low, so त्यो लाइट्सहरू अट्दैन थियो नत्र लोएस्टमा राख्यो। And now the entirety of the हलको लेभल एन्ड the रिङको level is the same height.
You mean the cage?
So केजको height र ऊ त्यो even though the cage was raised, it was the same height as like everyone's level होइन। एन्ड अभियसली नेपालमा आउँछ त्यसमा amphitheatre some shit like that, so level नै हुन्छ सबै सिट्सहरू। सो अगाडिको मान्छेले फर्स्ट लाइनको मान्छेले मात्रै ग्राउन्ड गेम हेर्नु पायो कि, अनि तिमीहरूको त सबै ग्राउन्ड गेम नै थियो, अनि पछाडिको त केही हेर्नु पाएन क्या हामीले। So like one solution was like एउटा स्क्रिन चाहिँ हुनुपर्ने थियो कि, अब त्यो चाहिँ फर्स्ट फाइटबाट सिकिसक्नु पर्ने थियो जस्तो लाग्यो, एउटा एलइडी स्क्रिन भएर, because there were cameraman नि त रिङ साइडमा, अनि त्यो त टेलिकास्ट गर्दा हुन्थ्यो नि, लाइभ एउटा फिडर राखेर एउटा ऊ त्यो चाहिँ राखेको भए चाहिँ then we could see. झन् अब ग्राउन्डमा लाने बित्तिकै लाइक the अगाडिको मान्छे, लाइक सेकेन्ड रोको मान्छे स्ट्यान्डिङ अप, एन्ड then त्यसपछि everyone else standing up, त्यसपछि झन् केही देखेन।
Nice.
त्यो चाहिँ अब अर्गनाइजर्सहरूले अब I think this is also like another chance for them to learn.
Yeah, dude.
Feedback चाहिँ अब लिन्छ कि लिँदैन थाहा छैन। फेरि नेपालमा त त्यही हो, जहाँ फिडब्याक दियो भने चिक्ने जहाँ जहाँ पर्दैन आउनु नेक्स्ट टाइम टाइपको दिन्छ। अनि फेरि कि त वरिपरिको मान्छेहरूले दामी थियो मात्रै भन्छ।
We had a good night out, man, for guys who were just starting to fight.
Good fights, man, good fights.
Good fights. Everybody, there were seven fights.
7-0,
Everybody ran through.
clean sweep.
We had Indian opponents, man, who were just like wrestlers types. Dude, this one dude, man, he tackled Karma like that thick Indian dude. No? First time he dove, like took, and Karma was throwing like that up kicks though. You saw that one?
छातीमा हाफ प्यान्ट लाउने, बास्केटबल सर्ट्स लगाएर आउने केटा होइन।
Oh, that was so funny, dude. And I mean, it was like Nepal versus India fights, नि त, like गोर्खालीको छोरो म,
अनि आम्बो त्यो कर्माले जित्यो होइन, his opponent was Indian. जित्ने बित्तिकै यो गीत बजाइदिएको। आम्बो।
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम। भोटे केटा केटा अकै उठ्दिरहेको, आइलाग्ने शत्रुको म गर्छु काम तमाम। आम्बो, त्यो इन्डियन केटा चाहिँ दुलाई भेटेर उठ्दैछ। अब he got at least like 30 punches on his head on the ground, I think, like minimum, होइन, from that guy. त्यो फाइट रोकेर त्यो उठ्दैछ त्यो अब the whole crowd is going like crazy. For a second, everybody went crazy when that guy was getting beaten up, dude. Like, and me in Karma's corner.
त्यही त, ground and Pound भेट्दै होइन।
Yeah, and I was like, oh shit, this is like bad for this guy, man. Like fucking, it's not even a professional fight. Like amateur मा छिटो रोकिदिन्छ नि त रेफ्रीले।
त्यही त, अम्बो यसमा त रोक्दै रोक्दैन, कि त मोर कि त के भन्छ कन्टिन्यू टाइप्स।
Just bleed खालके।
अनि हान्ने कति हान्यो भन्दा at least like 30-40 seconds हानेन, हान्यो नि। It was the bell च्याट, त्यो air horn that save the, that's another thing they should, अम्बो कसम, air horn is such a bad idea for a रिङको के अरे बेल हुन्छ नि। Just like go to any nearby school and get their bell or something, man. कसम एयर हर्न चाहिँ प्लिज, because त्यो 15वटा म्याचमा I think each three rounds होइन, so 15 3 whatever it is होइन, इच राउन्डमा each fighter got confuse with the 10 सेकेन्डको त्यो Marker and the last के अरे रिङ के अरे राउन्ड एन्डिङ त्यो के अरे air horn.
Marker. Yeah, man. Those who, I mean, like those in Kathmandu, next edition चाहिँ आउनु न। I mean, next edition, I think पोखरामा हुन्छ जस्तो कुरा हुँदैछ। So anyway, if you're around, man, come for some good MMA. Like this is the beginning of a era for Nepalese MMA, and this is amateur level, so you get to see good people fight, and you can build a like a interest into fighting, the fighting sports, which is MMA is the future anyway. So this is a good outing for us, I think, and a good test for the guys and stuff going forward. अर्को चाहिँ रविन्द्रको, हाम्रो रविन्द्र भन्ने छ नि एउटा, हाम्रो जिममा दुईवटा प्रो एमएमए फाइटर मात्रै छ खासमा, मन्दिप र रविन्द्र।
त्यसको आउँदैछ होइन pro fight
अन्त र मन्दीपको चाहिँ होइन, रविन्द्रको चाहिँ योपालि गोवामा अक्टोबर 22मा चाहिँ छ क्या main event, 5 minute 5 round त्यो चाहिँ
5 minutes 5 rounds
main event bro, the whole कार्डको main fight.
Fight Island
अन्त so we are preparing for that है। अन्त त्यसको
opponent
poultry sponsor
DG Poultry.
DG Poultry, with all his protein needs sorted.
Shout out DG Poultry.
किन मैले त्यसले वेट बढाउनु पर्छ अलिकति। नर्मली 562 मानो, for this time we signed up for a 64 bout क्या, सो लाइक 2 kg muscle. I was like, dude, like आश्रयले चाहिँ अनलिमिटेड अन्डा सप्लाई, कति खान्छस्, 7 क्रेट पठाइरहेको छ
Heavy,
एक महिनामा सका भनेर।
heavy. Shout out DG Poultry.
Shout out to DG Poultry and their kindness for our up and coming fighters.
DG लगाइदिएन अन्त हाँ यस्तो एउटा कुखुराको यो लोगो बनाइदियो, चस्मा लगाइरहेको कुखुरा केडी जस्तो।
DG.
हल्का यस्तो यस्तो खाले फ्रेन्च मस्ट्याच भएको।
आयो आयो जोक्स।
त्यसले फाडिदिन्छ यार रविन्द्रले, हेभी भइसक्यो त्यो माम्स।
त्यो मान्छे कन्डिसनिङ हेभी छ आज।
त यहाँ पनि सबैजना it's 2-0 होइन अब एमेचरमा।
That doesn't matter.
सुस्मीको पनि फाइट हेभी थियो अम्बो, त्यो चाहिँ कसम रिडेम्सनै थियो उसको लागि। उसको फेसमै देखेँ, इभन दो सिज लाइक अलिकति लाइक टु स्टोइक हुन्छ नि, अलिकति एक्सप्रेसनलेस सुस्मी, तर त्यतिखेर चाहिँ मैले उसको अनुहारमा देखिरहेको थियो रिस खाले।
उसले अन्त त्यही कर्नरकै अगाडि लगेर हिर्काइदिएको, हेरै गरिदिएको अन्त
उसले बेट गर्दै थियो नि, मैले देखिरहेको थिएँ, ऊ त्यहीँ उभिएको उभिएको गरिरहेको थियो, त्यहीँनिर सर्कल गर्दै अँ यतै आएछ तँ खाले।
बिचमै मैले भन्दै थिएँ त्यसलाई, त्यसलाई बेट गर, बेट गर भनेर।
ए हो, हेर्दै थिएँ। अनि because the other guy, other girl is Muay Thai fighter होइन, अनि त्यसले पनि अब गइदिए, पेट भइदिए।
बेट भेटिदिएँ।
आम्बो, दुई राउन्ड हेब्बी चुट्दियो है।
त्यो फर्स्टवाला सुताइदिन्छ नि क्या रियर नेकेड, त्यो एउटा बक्सरसँग पर्छ नि, त्यो एउटा ह्यान्ड डिस्लोकेट भएर पनि त्यसले चोक गरिदिन्छ राहुल, बुझिस् कुन चाहिँ भनेको?
कुन चाहिँ त्यो भाइको नाम के थियो? अँ अँ त्यो छटपटिनेवाला होइन, बुझ्यो, हेब्बी थियो यार।
हेब्बी त त्यसले घुसी त्यसले स्याटिस घुसी भेट्यो नि फर्स्ट राउन्डमै, किनभने त्यसको त्यो अर्को केटाको बक्सिङ दामी रहेछ क्या, is like fast hands होइन।
मैले खुट्टा मात्रै देखेँ नि त्यो अर्को। अँ
First we knew nothing about that opponent coming into the fight, बुझिस्? अरू सबैको अपोनेन्ट त थाहा थियो नि त, we had game plan क्या। यो त ऱ्यान्डम कुन चाहिँ बक्सिङ जिमबाट एमएमए गर्छु भनेर, we didn't know he was fucking boxer.
A
अन्त प्याड हिर्काउँदाखेरि वार्मअप गर्दाखेरि यसो हेरेँ कि अब चाल पाइहाल्छ नि बक्सरले प्याड हिर्काएको, त्यसले बक्सिङ कम्पोज हिर्काउँदै थियो क्या प्याडमा, अनि थाहा पाइहाल्यो।
अँ
अन्त त्यत्रो टाइममा लाइक अलमोस्ट 3-4 मिनट्स अगाडि मात्रै थाहा पाएको। सो त्यहाँनिर गेम प्लान हो, झाँटा यो बक्सिङ हो, बक्सर रहेछ, बक्सिङ गर्नु नखोज भन्यो कि। फर्स्ट टाइममा भेट्यो त्यसले दुईवटा घुसी, ओभर ह्यान्ड र हुक भेटेको। एकछिन त त्यो रन थन्यो नि, रन थन्नेपछि लड्यो, हात डिसलोकेट भयो। म त ला रेफ्रीले लगिदिन्छ भनेको कि, उठ्यो। अन्त कुनि कसरी त्यसले टेक डाउन गर्यो होइन, झन्डै सकाइदियो फर्स्ट राउन्डमै, आम्बार साम्बार हिर्काएर अलिकति टाइम आयो। त्यहाँदेखि सेकेन्ड राउन्डमा पनि त्यसले टेक डाउन गर्नु खोज्दाखेरि चाहिँ अप्पर कट हिर्काइदिन्छ त्यो मान्छेले, लाग्छ पनि त्यसलाई, तर पनि टेक डाउन गरेर त्यसले चोक चाहिँ हिर्काइदिन्छ, सुताइदियो नि त्यसले, त्यो फिट्स भेटिसकेको थियो ब्रो त्यो मान्छेले।
ग्राउन्डमा लग्यो भने त सकिएन। त्यही त छटपटिरहेको थियो। तर अब त्यो के अरे हाम्रो फरहान भाइको चाहिँ रड्डी भइदियो है।
अनि राम्रो फाइट हुँदै थियो दुईजनाको, लाइक कम्पिटेटिभ हुँदै थियो, तर फरहान वाज एजिङ आउट क्या, like he was controlling that other guy
अँ हल्का कम्पिटेटिभ नै थियो। अँ हेर्नु पाएन नि हामीले त्यहाँ कुनामा।
that guy was wildly swinging होइन, he didn't hit Farhan once also.
अँ
Farhan hit like 2-3 times, ग्राउन्डमा लडाएर पनि एउटा हेभी पन्च हिर्काइदिएको, अब फुल बडी वेट पन्च क्या, मुखैमा प्याक भेट्ने गरी। अन्त तर पनि त्यो के पनि ढिट थियो, उठ्यो। त्यहाँदेखि अब अनफर्चुनेटली के भयो खै, I don't know.
मेघालयको होइन त्यो केटा, मणिपुरको
मणिपुर सबै त्यो होल थिङ मणिपुरकै थियो कन्टिन्जेन्ट
ए सबै फाइटर्सहरू
mostly, besides those like Indian
the. तर वाइल्ड धोपी भेट्यो यार इन्डियनहरूले त्यो दिन चाहिँ। के खै ठिकै छ,
त्यो एन्टी इन्डियन सेन्टिमेन्ट थियो नि भएको।
त्यो त भइहाल्छ नि, त्यो त अब इन्डिया ल्याइस् भन्दा एन्टी इन्डियन त भइहाल्छ। अब त्यहाँ सोच, इन्डियामा पाकिस्तान ल्यायो भने त्यस्तै हुन्छ नि, इन्डियन त भइहाल्छ नि।
आयो जोक्स
तर all in all like good event man, good like good thing for a start.
मजा आइदियो, like Good fucking like मजा आइदियो। I mean like putting MMA, अब नेपालमा थाहा हुन्छ नि त, लाइक फकिङ हुन्छ बक्सिङ मैथाई मैथाई भन्छ, मुजी खासमा चाहिँ के रहेछ चल्ने भन्ने। अब त्यहाँ बक्सरहरू आयो होइन, अब एमएमए प्र्याक्टिस गरेको छैन, बक्सिङ र मैथाई मात्रै सिकेर they think like fighting त हो। आएको थियो नि त्यो कुञ्जनको अपोनेन्ट पनि फुल मैथाई फाइटर हो, स्प्रल गर्नु मात्रै सिकेर आएको रहेछ हो, स्प्रल मात्रै गर्छ छैन त्यसपछि त कहाँ सक्छ हौ स्प्रल मात्रै गरेर, त्यो त अब त्यो केजमा लगेर लडाइदिइहाल्छ नि।
आएको थियो। अँ त्यो भाइ कति भयो गर्नु थालेको MMA?
Kunjan
A year? 6 months?
कहाँ 6 months,
That speaks a lot. That guy probably has been doing Muay Thai for like at least 6-7 years होला
3-4 years out चाहिँ।
होइन।
Yeah.
अब that huge difference नि, 6 months into like combat sports.
And Kunjan had no prior combat experience.
त्यही त
6 months, bro. New कहिले स्टार्ट गरेँ म भनिदिन्छु तँलाई।
फर्स्ट फाइट होला होइन त्यो अस्तिको त्यो फर्स्ट इभेन्टको।
अँ के भन्यो?
अनि त्यस होइन उसको कम्ब्याट एक्सपिरियन्स नै is that मच नि।
होइन, यो त थर्ड फाइट हो।
त्यही त, first fight was the first event, then इन्डियामा एन्ड then यता होइन? त्यही त, that's within like 1, 2, 3 months.
6 months, yeah, within 2-3 months. अन्त त्यसले फर्स्ट 3-4 मन्थ्समै कम्पिट गरेको फर्स्ट इभेन्टै। अहिले चाहिँ अब बिस्तारै कन्फिडेन्ट हुँदैछ आफ्नो स्किल्समा। He's working on his boxing also मजाले होइन? But started with like wrestling, jiu-jitsu only and basic boxing, तर now like we're working on getting striking skills also up to level. अन्त के भन्दैछु भने त्यही त ब्रो, कुञ्जन फरहानहरू चाहिँ कुरा चाहिँ के छ भने यिनीहरू चाहिँ previously like Kunjan, Farhan, Prabal, Karma, these guys, those were there with us होइन? यिनीहरूको प्रिभियसली अरू स्पोर्ट्स खेल्थ्यो नि त यिनीहरूले, you know what I'm saying?
A
So like yeah, football, basketball, swimming, whatever, like these three I would say for our part of the world translates best.
like football, basketball type. अँ
Like बच्चाहरूलाई पहिलादेखि फुटबल, बास्केटबल र स्विमिङ यो तिनवटा चाहिँ खेलाऊ।
अँ
लाइक यिनीहरूको बडी ह्यान्ड I coordination छिटो हुन्छ क्या, छिटो हुन्छ।
अँ
म छक्कै पर्छु। त्यही कारण anyone who comes to the gym first, I ask them, "Do you play any sports?" Like I don't even ask like combat experience होइन। बिगिनर्समा उनीहरूले, "Yeah, I play lot football or like basketball or swimming," यो तिनवटा भन्दाखेरि चाहिँ I'm like, "Okay, it's gonna be easy for me to mentally I make a note like यसले छिटो सिक्छ." Whereas like, ला no, this is my first like फिजिकलहरू भन्यो भने चाहिँ I'm like, "Oh my God, okay, it's gonna take me extra effort to हात यहाँ राख, खुट्टा त्यहाँ राख," त्यो भन्नुपर्छ क्या।
बेसदेखि start गर्नु पऱ्यो। अँ
वेयरएज लाइक यिनीहरूको केटा they figure out themselves हुन्छ नि। So it's like two way street त्यस्तो हुँदाखेरि चाहिँ।
ए, अस्ति उयोले पनि भन्दै थियो नि, हाम्रो के अरे, जोसेफले पनि भन्दै थियो, it's easier for like people who have like prior experience with other sports because they know themselves better खाले।
जोसेफ, त्यही त। अन्त वेयरएज लाइक फरहान, कुञ्जनहरू त 6 महिना भयो होला ब्रो म्याक्सिमम् अहिले सोच्दाखेरि।
4-5 महिना।
अँ, 6 महिना ब्रो। यिनीहरू त झन् त्यो फेब्रुअरी मार्चतिर आएको हो यिनीहरू, मार्च अप्रिलतिर आएको होइन?
अँ
अन्त for them to just like come in like that, Karma and all, to come in and just dive into the sport like that, blind, like हुन्छ नि, with all head in diving into the sport, it's awesome to see. And they've been like inspiring other people also, and so it's kind of like कुनै कस्तो weird feeling, weird त भन्दिनँ, it's a nice feeling क्या, just to see them like, yeah, be themselves.
Sprout.
And last it's an art, man. Like they're just expressing themselves हुन्छ नि, and in a very extreme and violent way, some would say, but it's just art, man. And yeah, I'll go on record and say like, fucking hell, dude, just learning boxing and Muay Thai चाहिँ is not enough होइन? हल्का रेस्लिङ र जुजित्सु specially like basic चाहिँ सिक्नै पर्छ। अन्त त यो अब कम्ब्याट स्पोर्ट्स यस्तो डेभलप भइसक्यो आउटसाइड दुनियाँमा हो। हाम्रो नेपालमा बक्सिङ र मोइथाईमा अड्किबस्यो भने चाहिँ कहीँ पुग्दैन ब्रो। र किक बक्सिङ र कराटेहरू खेलिबस्यो भने त्यो ग्राप्लिङ स्पोर्टलाई एम्ब्रेस गर्नै पर्छ क्या, गर्नै पर्छ। And not saying like Nepalese people can fucking do it, bro. If anybody can do it, it's us, man. They just need to like fucking change their old hardened mindset हुन्छ नि। अब यो चाहिँ अब some, I don't want to take names, but some people have been doing Muay Thai for like 6, 7, 8 years, and that's all they know नि त। So I don't blame them also. They don't like, it's hard to change, like it's hard to, किनभने Muay Thai stance is like flat foot नि त।
अँ
It's super anti MMA. MMA, whereas like boxing stance is better for MMA कि अलिक बाउन्सी। प्रो बक्सिङ पनि भन्दैन, एमेचर बक्सिङ क्या।
अँ
एमेचर बक्सिङ स्टाइल अर्कै हुन्छ नि त, like always on the toes, like jumping, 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 jumping like that. त्यो हुनु पऱ्यो नि त खासमा एमएमएको लागि चाहिँ, ready to go, like easy springy steps के। लाइक मोइथाई र प्रो बक्सिङ पनि भन्छु। Pro boxing also is very like heavy on the legs नि त। Pro boxing, once become a pro, amateur style जहाँ पोइन्ट्सको लागि खेल्छ नि, लाइक टच र त्यसको जस्तो hit and don't get hit हो नि त स्टाइल होइन?
अँ
सो that relates best के। So we try and train that. We don't like त्यो मोइथाई भन्दा फ्ल्याट फुटेड हुनै हुँदैन ब्रो। फ्ल्याट फुटेड भयो कि खुट्टा पक्रिने बित्तिकै लडाउनु कस्तो सजिलो हुन्छ ल अलिक।
Kick boxing is better.
Yeah, kick boxing is better किनभने some kick boxing style, they have like springy step हुन्छ नि त, springy in and out.
Ring छ नि त। अँ
So best combination MMA fighter, if okay तैँले, okay, let's talk about MMA, okay, Best in my opinion, as a if I had to from ground I have to start somebody होइन, first as a kid होइन, I would teach them taekwondo. If I have a kid tomorrow, I'm gonna put him or her in a taekwondo school when they are बच्चै, like बच्चा भन्दा not wrestling, not right away, रेस्लिङको टाइममा हुन्छ।
Not wrestling?
स्टार्ट विथ टेक्वान्डो क्या। टेक्वान्डोले बेसिक, त्यो बेसिक राम्रो टेक्वान्डो स्कुल छ भने नम्बर वान खुट्टाको डेक्सटेरिटी सिकाउँछ क्या, तेरो हिप्सहरू बच्चैदेखि रेन्ज अफ मोसन बढ्छ। अर्को कुरा टेक्वान्डोको फुटवर्क इन एन्ड आउट हुन्छ नि त। It's about like being light on the foot, no, it's not about being like flat footed, being light on the foot, खुट्टाको डेक्सटेरिटी बढ्छ होइन।
Yeah.
टेक्वान्डो 1-2 वर्ष बच्चालाई बेसिक सिकाउने हो क्या, बेसिक सिकायो, त्यसपछि अलिकति अब क्लास 4-5 त्यस्तोहरू हुँदै गएपछि चाहिँ रेस्लिङ र जुजित्सु चाहिँ स्टार्ट गर्नुपर्छ। सो त्यो टेक्वान्डो फुटवर्कमा कराटे पनि भन्छु लु, karate also I don't mind, कराटेको पनि footwork similar, in and out in and आउटै हुन्छ त्यो पोइन्ट सिस्टम कराटेको होइन। त्यो गर्छ नि क्या, they dart in damn fast, no, it's like they are like त्यो फेन्सिङ क्या, फेन्सिङ खालके हुन्छ नि त, ओलम्पिक फेन्सिङ जस्तो फुटवर्क साइड वेज हुन्छ होइन।
No.
त्यसमा त्यो फुटवर्कमा रेस्लिङ, किनभने रेस्लिङमा पनि छिटो हुनुपर्छ नि त, डार्ट गर्नुपर्छ भित्र, close distance, take somebody down होइन। त्यसमाथि obviously jiu-jitsu, submission defenses, submission skills. अब ठुलो हुँदै त्यसपछि boxing add cherry on top चाहिँ राम्रो बक्सिङ, एन्ड त्यसको माथि पनि लेग किक्स, मोइथाईहरू त्यसमाथि लास्ट प्रायोरिटी हो क्या। So first is good footwork, in out in out होइन, feet dexterity, then basic grappling with wrestling. त्यसमाथि I would not that I'm saying which is wrestling is better, boxing is not better, I'm not saying that, like building blocks छ क्या फाउन्डेसनको। अब start with good footwork, bouncy footwork, martial art, त्यसमाथि गुड ग्राप्लिङ, त्यसमाथि बक्सिङ, त्यसमाथि मात्रै लास्टमा वान्स यो ब्लक्सहरू राम्रो भएपछि मात्रै लास्टमा add leg kicks, like किक्सहरू चाहिँ क्या, किनभने त्यो डेक्सटेरिटी अलरेडी छ नि त खुट्टाको, त्यो किक्स सिक्नु टाइम लाग्दैन क्या, तर फुटवर्क सिक्नु टाइम लाग्छ क्या फर्स्ट। अब फुटवर्क नसिकी कसरी किक हान्छस्? पहिला बच्चादेखि फुटवर्क, त्यो बाउन्सी प्रेपी स्टेप होइन, good grappling, boxing and kicks चाहिँ लाइक त्यो सजिलो टिपिहाल्छ क्या। Once you're comfortable with your grappling, once you're comfortable falling down getting back up quickly, then kicks हान्ने डरै हुँदैन क्या। अब तिमीलाई लड्नै आउँदैन, अब तिम्रो खुट्टा एकजनाले पक्ड्यो भने तिमीलाई कसरी लड्ने कसरी उठ्ने प्र्याक्टिसै गरेको छैन भनेपछि तिमीले किकै फाल्दैनौ हौ। बुझिनस् मैले भने? Once you are comfortable being on your back, then you have no fear नि त to throw kicks, to throw like crazy shit, spinning shit and all. त्यही हो मेन चाहिँ। So when like Muay Thai only people only train Muay Thai come and just randomly do fucking MMA. Like you can see the most high profile like Rodtang versus Demetrious, the second round होइन, it was MMA round. He didn't throw one kick also, because one kickमा त अब नकआउट हुने चान्सेस त एक्सट्रिमली कि त लाटै हुनेर तर हात तल झार्नु पऱ्यो। बेसिक गार्ड राख्यो भने अब डिमिट्रियस लेभलको मान्छेले त बेसिक गार्डमा त्यसले गार्डलाई किक एउटा क्याच गर्नु त हो, किकलाई क्याच गरेर ट्री टप टेक डाउन या क्याच गरेर कुद्दै लडाउने 100 डिफ्रेन्ट टेक्निक छ, त्यो किकै हान्दैन क्या। Once they don't know how to fucking fall or fight off their back. So त्यो MMA चाहिँ इन्ट्रेस्टिङ त्यस्तो छ क्या, त्यो like blocks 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 of study you have to do, like grappling पनि टप हेभी ग्राप्लिङ कि bottom grappling, under when you on your back, when you on top, transition, submissions, control, fucking boxing. Like मलाई चाहिँ त्यही लाग्छ अब there's like one lifetime is not enough to master everything, bro. Like you need to,
That's why like the next generation will be better.
yeah, you pass it on, right?
Next generation mixed martial artists खतरा हुन्छ होला।
खतरा हुन्छ bro.
Cause now like people sort of have an idea like how to like तैँले भने जस्तो like how to build up, you know. पहिला त अब थाहा थिएन, like they were doing whatever they were taught.
ब्लक्स। पहिला चाहिँ एक्ज्याक्टली तैँले भनेको जस्तो एउटा स्पेसलिस्ट हुन्थ्यो, एउटा कराटे स्पेसलिस्ट या jiu-jitsu specialist or wrestling.
And then on top of that
On top of that like DC, Yoel रोमेरोहरू त खासमा अब ओलम्पियन रेस्लिङ यिनीहरू ट्रान्जिसन गर्यो, लाइक राम्रो गर्यो, अब एथलिट हो।
transition गर्दै
स्पेसलिस्ट हुनुको पनि राम्रै छ। फेरि अर्कै मजा, फेरि त्यो पार्टमा चाहिँ no one is better than you नि त। फेरि अब you can drag somebody to your waters क्या and drown them also if you're like, specially like it Adesanya.
Yeah.
Adesanya is a kickboxer, dude. He just learned basic jiu-jitsu, basic wrestling, like wrestling takedown, and then he drives everybody to the kickboxing waters and drowns them. Like, त्यो अब स्पेसलिस्ट हुनेको पनि छ है, छैन भने एडभान्टेजेस छ, तर there are some like आजकलको kids and all, they are learning MMA as a sport क्या, not as different like blocks हुन्छ नि।
खबिब टाइपको होइन?
Even though are different blocks within the sport, they learning MMA as MMA.
So you're like equally good in everything.
But I still believe, man, like specialist are like better जस्तो लाग्छ क्या मलाई, किनभने त्यो you're master of one trade नि त, and you can always fall back to that one trade to take you out of like bad like situation के, you know what I'm saying?
But if
Whereas like DC, he wants to go outside and box, but if he gets rocked, he can always pick that leg and throw somebody on the head. Like मलाई त्यस्तो every like अहिले झन् एउटा नयाँ आएको छ कि ब्रो, नयाँ लेटेस्ट प्रस्पेक्ट छ, खामजाटलाई ब्याड लक गरिदिन्छ हेर ल त्यसले, बो निकल भन्ने छ क्या Bro.
Cool. Yeah.
He होइन is NCAA को हाइएस्ट एकोलेज भएको Wrestler हो होइन।
Wrestler.
अब ESPN को पोस्टर बोय हो ब्रो, अब अमेरिकन कलेज रेस्लिङको पोस्टर बोय हो। Nobody has won more than him ever होइन। अब if you wanted, he just 23 something like that, if you wanted त्यो ओलम्पिक्सहरूसम्म पनि पुग्थ्यो, कुरा छैन, कामै छैन, पुग्थ्यो, तर he wants MMA क्या। अन्त अहिले आएर डेना वाइट कन्टेन्डर सिरिजमा he's running through people, he's damn young also, just 24 something like that
Yeah. 22.
होइन, अति यङ। अन्त स्पेसलिस्ट हो क्या। स्पेसलिस्टको कुरा के हुन्छ भने चाहिँ अब त्यो रेस्लिङ स्पेसलिस्ट हो होइन, मलाई थाहा छ तँ र मेरो फाइट हुँदैछ, I know your wrestling is 10 times better than mine and you can take me down any fucking time you want, you know saying? It's just about matter of when. So I'm always worried and I'm not meeting you in the middle. I'm always going back. I know you're shooting for my legs. So I'm going to drop my hand slowly. Like, you're going to fake, I'm going to drop my hand because I have to sprawl ni the fucking like any time, you know, on the blink of an eye. So त्यो हुँदाखेरि every time you go for my legs, you're fake. Even if you fake, I'm dropping my hands to get underhooks, right? I don't want you to grab my legs. So त्यो every time you fake, I drop my hand and there is a, my face is open नि त like that.
Wide open.
So one speciality हुने बित्तिकै त्यो अरू डोरहरू पनि इमेन्सली खोलिन्छ क्या। त्यही हो main, like your grappling opens your striking, this is saying your striking opens your grappling.
तर you shouldn't be too dependent on it पनि, like Ben Askren type.
अब बेन एस्क्रेन त त्यो त ओल्ड स्कुल क्या, अब त्यस्तो त हुनु पनि हुँदैन क्या।
सिधै अम्बो सुट।
त्यो अर्को पनि छ डेमियन माया भन्ने जुजिसुमा चाहिँ फुल, अब त्यो त टेक डाउन गरेर ढाड मात्रै चढ्नु खोज्ने खालको क्या।
त्यस्तै रहेछ अब।
त अहिलेको MMA is a fucking like world एमएमएमा it's a awesome time to be a MMA fan. I'm like a MMA nerd, MMA geek. Like my day starts with like MMA, ends with MMA like videos. I don't know what to say, bro.
फेरि
Mams पानी खान्छु नि
अहिलेको टाइम पनि त्यसै छ नि त।
ब्रो। नेक्स्ट मन्थ चिक्ने के भन्छस्, हाम्रो इस्लाम माखाचेभ र चार्ल्स ओलिभेराको छ,
त्यो कार्ड चाहिँ आम्बो तिनवटा टाइटल फाइट छ होइन?
दामी। अँ चिसो
आम्बो तिनवटा टाइटल फाइट।
त्यो सन ओम्याली,
ए त्यो पनि छ त्यो कार्डमा।
यान र सन ओम्याली फर्स्ट फाइटै त्यो हो। पिरे यान र सन ओम्याली पनि छ त।
अनि हाम्रो ज्याङ वेली पनि छ होइन?
ज्याङ वेली र के अरे कार्ला एस्पार्जा,
अनि हाम्रो के अरे
टिजे डिलसर र एल्जेमेन स्टर्लिङ।
होइन, अनि ऊ त्यसको फाइट पनि थियो होइन हाम्रो के अरे कर्नरलाई जित्ने मान्छे के नाम के अरे जस्टिन गेची।
जस्टिन गेची, जस्टिन होइन, त्यो त नोभेम्बरमा हो।
ए
च्यान्डलर र पोरियर भनेको नोभेम्बर, त्यो त न्युयोर्क कार्डमा हो।
अँ पोरियर। त्यसमा को को छ? त्यसमा पनि मेन इभेन्ट।
त्यसको टाइटल फाइट त त्यो हो नि, आडेसान्या र पेरेरा।
ए त्यसमा हो ज्याङ र त्यो के अरे अस्तिको उनीहरू रोजलाई जित्ने यसमा छ।
ए कार्ला एस्पार्जा।
अझै एउटा टाइटल फाइट छ, मेन इभेन्ट भइहाल्यो।
नोभेम्बरको कार्ड थाहा भएन मलाई, अक्टोबरको कार्ड मात्रै थाहा छ।
There is
October कार्डमा दुइटा मात्रै टाइटल फाइट छ, चार्ल्स र एल्जेमेनको, अनि थर्ड फाइट चाहिँ, थर्ड मेन फाइट चाहिँ सुगर सन र पिरेयान।
त्यसमा चाहिँ तिन चार्ल्स र एल्जर्मिन।
चार्ल्स लाइट वेट च्याम्पियन र ब्यान्टम वेट च्याम्पियन एल्जेमेन स्टर्लिङ। एल्जेमेन र टिजे डिलरसको छ, माखाचेभ र चार्ल्सको।
ए ए ए आफ्नो आफ्नो fight. TJ Dillashaw,
Snake in the grass, fucking snake in the grass.
Snake in the grass.
Hey little boy, you lost the what?
कर्नरको पनि होइन अब प्यारी पेम्पलेटसँग हुन्छ होइन।
हुँदैन, हेर्न तैँले त्यो फाइट इकोनोमिक्स अलिक बुझ्यो भने कि प्याडीलाई कहाँ दिँदैन अहिले। प्याडीले एउटा ऱ्याङ्क फाइटर पनि फाइट गरेको छैन अहिलेसम्म। कि प्याडीले दुई तिनवटा ड्याङ्की ड्याङ जित्नु पऱ्यो अलिकति एउटा ऱ्याङ्क फाइटरलाई होइन, अलिकति
That guy is damn entertaining तर त्यसको युट्युब च्यानल होइन त्यसको, ड्याम एन्टरटेनिङ।
एन्टरटेनिङ छ नि। हेर्छु नि, खाएको छ खाएको छ यार
अनि like one day is fighting होइन, is like अब बिफ्ट होइन त्यो फाइटको लागि, is like ज्याक्ड होइन, फाइट गरेर जित्यो। नेक्स्ट डेको इन्टरभ्यूमा हेर्दा त यत्रो गाला, अम्बो 10वटा जस्तो बर्गर खाइदिएछ।
ब्रो। त्यसको इटिङ डिसअर्डर छ अरे नि।
ए हो होला।
त्यसलाई लाग्दैन मान्छेहरूले जति त्यसलाई, त्यसको दिमागमा नि he doesn't feel like he's eating much जस्तो लाग्छ अरे।
अनि त्यसलाई हेर्दाखेरि you don't think of him as like a good MMA fighter कि। अब यसो हेर्दा जाँदा यो भर्खर बिटल्सहरूको फ्यान टाइपको देख्छ कि, रन टाइपको हुन्छ नि त्यो, के अरे, रन विजली टाइपको मान्छे
तर अनेस्टली भन्यो भने त्यो त्यस्तो खासमा एलिट छैन नि।
को प्याडी। बट त्यही त, after certain point it's about selling yourself.
त्यो त अब he'll make money and all, but I don't see him getting to the champion light वेटमा त्यो पनि ब्रो।
Light त गाह्रो छ।
के भनेको घन्टा किलर त्यो। अहिले झन् ग्यामरट भन्ने छ एउटा कि ब्रो, डेरियुससँग छ त्यसको फाइट होइन।
थाहा छैन।
एउटा नयाँ फाइटर आउँदैछ म्याथियस ग्यामरट भन्ने ब्रो, त्यस्तो फाइटर छ। लाइट वेटमा कहाँ प्याडी पिम्बलेटहरू खेल्छ हौ, च्याम्पियन हुँदैन
ड्यारियस पनि बुढो हुन लागिसक्यो बिचरा, टाइटल फाइट कुर्दा कुर्दा।
हो। त्यही त अब यो ग्यामरटलाई अस्ति अन्त टाइटल फाइट हुने टाइममा इन्जरीहरू भएर भयो अन्त
त्यो जित्यो होइन, चार पाँचवटा ब्याक टु ब्याक जित्यो त। को ओलिभेरासँग?
होइन। त्यो र माकाचेभको हुनु आँटेको थियो नि टाइटल एलिमिनेटर,
ए, इन्टरिम टाइप्स।
इन्टरिम होइन, त्यो जसले जित्थ्यो च्याम्पियन टाइटल पाउनु पर्ने क्या, तर त्यो इन्जर भयो, माकाचेभले पायो नि।
ए,
माकाचेभले बबी ग्रिनसँग खेलेर अन्त एकैछिनमा जित्दैन। अन्त के भन्छ, आडेसान्याहरूलाई पनि गाह्रो छ यार परेरासँग।
पेरेरा। तर अब त्यसको
परेराको साइज देखेछस् ब्रो? जति पनि अहिलेसम्म आडेसान्याले फाइट गरेछ नि, everyone is shorter than him by like inches. Adesanya लम्बु छ नि, 6'3" 6'4" हो ब्रो त्यो हाइट होइन। परेरा त्यसकै हाइट छ ब्रो, रिच पनि सेम छ, स्टाइल पनि अग्रेसिभ आइदिन्छ। एउटा लिड हुक आडेसान्याले भेट्यो भने सुताइदिन्छ ब्रो। हारेको पनि छ।
है।
The whole media actually wants Adesanya to lose also, honestly भन्यो भने it creates a rematch. Like I feel UFC wants Adesanya to lose.
Adesanya to lose.
Yeah, त्यो रिम्याच हुन्छ नि त फेरि
I think it's better to sell it as like revenge story type. Yeah, because like that's like one black spot in his fighting career.
होइन। एनिवे योपालि हार्यो भने पनि रिम्याच त हुन्छै हुन्छ, किनभने आडेसान्या त डिजर्भिङ रिम्याच हो नि त एनिवे।
होइन, तर अब this is the first time they're meeting like after their
त्यही त, हार्छ होइन, अन्त ब्याक आएर रिभेन्जमा जित्दिने टाइप्स क्या। You get paid twice bro, same fucking.
त्यो त सञ्जय म्याम छ, बाइक मिलाउनु पर्छ यार तिमीले पनि।
ब्याकमा जाने हो म्याम बसेर चाक चाहिँ नमिठो दुख्छ 13-14 घन्टा चाहिँ।
अम्बो।
13
तर कसम भनेको लाइक एक्लै कुदाउनु त wild, like after you have a pillion and then suddenly like alone क्या लाइट हुँदैन, सजिलो क्या, like to like swivel around, maneuver यताउता गर्दाखेरि।
मेन चाहिँ बिस्तारै जानुपर्छ केटाहरूलाई जोसमा
बिस्तारै बिस्तारै सिन्धुलीको बाटो घुम्दै
ब्रो। फर्स्ट दिन चाहिँ गान्धी पुग्ने गरी होइन, बिर्तामोड
बिस्तारै जाउँ न, पुग्छ बेलुका 4-5 बजीसम्म, 12 घन्टामा त पुगिहाल्छ नि
कहाँ
बिर्तामोड।
है।
बिर्तामोड नभए इटरी, इटरी त स्योर पुग्छ, इटरी त स्योर पुग्छ।
होपफुली नो टच है, बिचमा वेदरहरू पनि राम्रो होस्।
वेदर हो त तर मेन, तर अहिले त अब खोलिरहेछ, हेरौँ कस्तो हुन्छ। अब we been kind of lucky है all like till now चाहिँ, like every time we go out for ride like
Weather gods, touch है, weather gods please है, वेदर गड्स
है। सोच अब लास्ट इयर पनि we had like such a short window क्या, जहाँ चाहिँ weather was like perfect. One day before that एक हप्ताको लागि पानी परिरहेको थियो, एन्ड then ठ्याक्कै हामी निस्किने दिन पानी बन्द भयो, and then as soon as we landed काठमाडौँमा,
cross Mugling Mugling काट्दा सिमसिम हुन थाल्छ नि।
त्यसपछि त झन् अन्त उता मुस्ताङतिर त वाइल्ड पहिरोहरू गइदिएर बाटोहरू अर्को बनाउनु पऱ्यो भइसक्यो त्यहाँ। हामी चाहिँ त्यो सबै केयस छोड्दै आइदियो। त्यो एउटा त्यो मिम छ नि, त्यो केटी यस्तो हाँस्दै गरेर पछाडि घर जलिरहेको हुन्छ नि, त्यस्तै टाइपको फिलिङ आइदिएर क्या मलाई।
मुस्ताङ नआउनुहोस् है तपाईँहरू, टिकटकहरू आइदियो नि।
त्यही त वाइल्ड है त्यति बेला,
हेब्बी गुफी अङ्कलहरू फसेको थियो होइन त्यसमा।
पर्फेक्ट। आम्बो ब्रो, हामी त्यस्तोरी गएको भने मर्थ्यो होला, रुन्दै जानु पर्थ्यो होला।
त तिनीहरूको त वाइल्ड ठुलो ग्याङ थियो नि टुर।
होइन, पहिरोमा बाइकहरू डुब्दिएको भए एउटा भिडियो देखिन, ह्यान्डल बार मात्रै देखिरहेको पहिरो आएर त्यो बाइकवालालाई के भयो होला, सेतो बुलेटै थियो, बुलेटै।
तर sometimes you need to know when to turn around पनि हो। अलिकति बेसी ढिट पनि हुनु हुँदैन, ढुङ्गाहरू झर्दैछ कहाँ जानु त्यहाँनिर होइन, अलिकति स्वलो गर्नुपर्छ कि प्राइड पनि कहिलेकाहीँ।
त्यो एउटा भिडियो छ नि,
तिमीले हेर्छौ सन्जय है त्यो भिडियो रहेछ न यस्तो त यार। म त like I was waiting like patiently के चाहिँ हुन्छ यसमा, के चाहिँ हुन्छ, आ धुलै धुलो, एन्ड then suddenly पल्सरमा एउटा स्लो मोमा क्या अस्ति
आइए त्यो त्यो छ नि क्या
त्यो मुभी हेभी थियो तर आम्बो कसम।
त्यो टाइमको लागि।
अनि एमभी अगुस्टामा आइदिन्छ नि हाम्रो जन एब्राहिम। अर्कोले चाहिँ हेलिकप्टरबाट स्नाइपर हानेर चाहिँ यस्तो चस्मा लगाइकन अझै आम्बो।
तर त्यसको त करिजमा थियो नि
कसको
त्यो उदय चोपडाको,
होइन, उसको जन एब्राहिमको।
होइन न, उदय चोपडाको त मोडिफाइड करिजमा थियो नि पहेँलो।
अँ त्यसको त करिजमा हुन्छ
बिच्चामा करिजमालाई आम्बो हायाबुसाहरू त्यस्तो कुरोहरूसँग कुदाइदिइरहेको क्या बिच्चामा करिजमा बाइकलाई। अब सोच न, जस्ट सेट गो भनेर क्या।
150 cc है।
अब
अम्बो तर त्यो रोल विश्वास यार त्यसलाई, फेरि त्यो फर्टिचर खाले मान्छे हुन्छ नि, सुहाउने क्या त्यसलाई त्यस्तो रोल।
त्यसको आप्पै थियो होइन डाइरेक्टर,
त्यो त बिग सट फ्यामिलीको हो नि, like in terms of like Bollywood royalty.
त्यही त त्यसको आप्पाको पिक्चरहरूमा मात्रै खेल्थ्यो अरे त्यो।
अँ अरू कसले दिन्छ हौ त्यो, हेर्न त्यो थोपडा हेर्न, एउटा जिउ हेर्न, अम्बो अडट्ट खाले मान्छे हुन्छ नि त्यो थोपडा पनि त्यसको चारपाटै खाले क्या।
ब्रो अहिले नेपालमा भक्कु नयाँ भोट्का कम्पनीहरू आइरहेको रहेछ त, येटी न्युडहरू, न्युड पनि अरे,
येटीहरू त्यसको प्याकेजिङ चाहिँ दामी लाग्यो मलाई येटीको। न्युड चाहिँ थाहा भएन, येटी भनेको चाहिँ देखेको थिएँ।
न्युड याद गरेको छैनस्?
येटी भनेको चाहिँ देखेको थिएँ, प्याकेजिङ मजाको लागेको थियो कि मलाई।
कुनै भक्कु फेसन सोहरू भएको थियो त हिजो 2-3 दिन अस्ति कुनै कहाँ, त्यो न्युडले गरेको होला।
अँ ए हो,
अँ नाङ्गै त थिएन अब मोडलहरू, म चाहिँ अब न्युडले गरेको भने चाहिँ न्युड मोडलिङ, न्युड आर्ट त्यस्तोहरू होला कि भनेको त कहाँ बिच्चाको साडीहरू लगाइरहेको रहेछ।
नुड नै हो कि क्या हो? भड्काको नाम नै नुड।
भड्काको नाम त म येटी खान्थेँ होला।
अब सेक्सुअल त्यो हाल्नु मिल्दैन, अब जहाँ भड्काको नाम नै न्युड हालिदियो भनेर होला
Bro talking about fucking alcohol man, हामीले अस्ति कुरै गरेको छैन बाह्रसिङ्गेको।
क्या। मलाई त के भयो नि थाहा छैन, आफ्टर लाइक 5-6 PM के भयो त्यो थाहा छैन मलाई।
मलाई त नि खास अनेस्टली भने म त डिसपोइन्टेड थिएँ नि
के चाहिँ त्यो इभेन्ट देखेर, इभेन्ट त हाउडे थियो।
त्यो इभेन्टसँग। अब धन्य साथीहरूसँग गएर मात्रै सेभिङ ग्रेस भएर मजा आयो कि इभेन्टसँग त नि।
अँ
म त ब्रो अब यहाँबाट जाँदा अनेस्टली भन्छु ल, अब तिमीहरूलाई किन झुट बोल्नु, यस्तो हाई एक्सपेक्टेसन कि त्यो बाह्रसिङ्गेको म्यानेजमेन्ट र ओनर र फ्याक्ट्रीबाट। बाह्रसिङ्गे भनेको त अब बिगेस्ट अहिले कम्पनी हो ब्रो, उनीहरूको ब्रुवरी अहिले अरबमा कमाउँदैछ मुजी, करोडमा पनि होइन, होइन अरबमा कमाउँदैछ होइन, इन्भेस्टमेन्टहरू अरबमा छ ब्रो, रिटर्न्स पनि त्यस्तै आउँदैछ होइन।
फास्टेस्ट ग्रोइङ हो नि त्यो।
अब you don't have to be accountant to fucking make a basic guess नि होइन। म चाहिँ के सोचिरहेको थिएँ भने अब हेभी बाह्रसिङ्गेको फर्स्ट टाइम एउटा फेस्ट हुन्छ।
बियर सावरहरू हुन्छ
सुन्न, म चाहिँ के सोच्छु सुन्न, म चाहिँ अब टक्कै हामी त्यो जब अब हुन्छ नि टाइम आउँछ, त्यो ओनर चाहिँ हेलिकप्टरबाट माथिबाट आइदिन्छ अब यत्रो ट्याङ्कर क्या हेलिकप्टरको तल एट्याच होइन, हेलिकप्टरले चुक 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 गरेर त्यो हिरो एन्ट्री क्या, सब म्युजिकले माथि माथि हेर माथि हेर खालके त्यो प्लेनहरू सु सु गएर बाह्रसिङ्गे भनेर टक्कै देख्छ होइन। ओनर चाहिँ हेलिकप्टरबाट यसरी झुन्डेर हार्नेसबाट हुन्छ नि झुन्डेर सबलाई यहाँबाट यसरी बियर यत्रो पाइपबाट हुन्छ नि ला हामी तलबाट गोइङ क्रेजी हो, माथिबाट बाह्रसिङ्गे अक्टोबर फेस्ट भनेर चाहिँ अब त्यहाँ जाँदा त एउटा ग्लासको 400 रुपियाँ भन्छ हो।
जति खान्छ खा।
म त होइन होला, राम्रै भयो हेर्नुहोस् त, होइन होला कसममा।
मेरो त त्यस्तो एक्सपेक्टेसन पनि छैन। मेरो त एक्सपेक्टेसन कति भन ल, एन्ट्री रे होइन 1000 रे, ल ठिक छ। अब तल गएपछि त अनलिमिटेड बियर अनलिमिटेड बार्बिक्यू त होला, होइन रे बियरको 400 रे, अझै त्यसपछि डिनर चाहिँ बुक गर्नु पऱ्यो अरे 6:15 भित्र।
अनि खाँदिनँ हौ तेरो डिनर भनिदिएको नि हामीले चाहिँ।
सिक्ने
आमा, उनीहरूको चाहिँ छेउमा बुफे क्या, अब हामी बुक नगर्नेहरूलाई चाहिँ उता उता जा टाइप्स, खाँदैन तेरो डिनर साला बिच्चाको खाइदिए खानु। अब होइन, ठिकै छ। I'm not complaining about like, okay, fucking a pint is a 400 in Kathmandu, but you're inviting us all the way to fucking Kurintar.
सोर्समा होइन झन्।
Source त्यहाँ गङ्गोत्रीमा ब्रो, अब होइन, ग्लेसियरमा गएछ हामी बियरको एउटा यत्रो ड्रम त दिनुपर्छ नि होइन। त्यहाँ खास बेसी मान्छे पनि थिएन, 100जना पनि हार्डली थियो होला ब्रो भन् त।
थिएन। And like there were like couple of children पनि, so like they're not drinking beer.
Dude, म भए चाहिँ त्यही भनेको, म त्यो ओनर भए चाहिँ त्यसरी आउँथेँ हेलिकप्टरबाट, एउटा बुक गर्थेँ होइन, मिङमालाई भनिकन एल्टिट्युड एयरबाट टक्कै झन् त्यो अब त्यहाँ कोही कोही बेला आगो लाग्दाखेरि त्यो खोल्ने छ नि ड्रम क्या, एकैचोटि खोलेर पानी झर्छ नि, त्यस्तो खालको बियरको क्या, टक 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 च्वात खोल्थेँ आम्बो बियरमा चाहिँ।
Splash गरिदिने फिजै फिजा है।
अन्त टक्कै मैले चाहिँ एउटा बेस्ट एउटा अब सञ्जय जस्तो अब भिडियोग्राफरलाई चाहिँ हायर गर्थेँ, लु मेक भाइरल भिडियो चाहियो अब यहाँ ब्रु डिस्टिलरीहरू मध्येमा को चाहिँ सबसे कुलेस्ट ओनर खालके क्या, म success Gorkha beer success, त्यही त कन्डो जस्तो छ्या, जान्दैन म अर्को पालिदेखि कसम भनेको।
They missed their chance, man. It was like अति त्यो हुन्छ नि टु त्यो के अब ब्युरोक्रेटिक खाले हुन्छ नि, लाइक फर्स्ट अफ अल त म त्यहाँ पुग्दाखेरि भाषण भइरहेको थियो हो।
भाषण पनि म भन्छु नि प्लिज, एउटा कुनै कुन चाहिँ ऱ्यान्डम त्यो के नेपाली अरे हाम्रो गिटार गाउने मान्छे यहाँ हेर होइन, एल्बर्ट रसहरू जान्छ
एल्बर्ट्रस को गिटार गाउने
होइन, हाम्रो नेपाली क्या एउटा ब्रिटिस केटा क्या, ब्रिटिस मान्छे क्या, हाम्रो यहाँ पडकास्टमा पनि आएको छ नि हौ, के नेपाली भन्ने हो,
एलेक्स नेपाली।
एलेक्स नेपाली जस्तै एउटा जर्मन एउटा कुनै कुन चाहिँ होइन, त्यस्तोलाई लिएर आएर चाहिँ त्यो जर्मन त्यो बभेरियन लुगा हुन्छ नि क्या, त्यो याक्टो त्यो हुन्छ नि, त्यो बभेरियन लुगा लगाइदिएर चाहिँ त्यसलाई म्यास्कट जस्तै घुमाइदिएको, त्यो चाहिँ झ्याप भएर म त यही हो याक्टोबर फेस्ट किन ल्याएको यसलाई खालके भयो नि। बिच्चाको
तर पछि चाहिँ मजै आयो। अब I don't remember like हामी पछि like there was an after party होइन, अनि त्यो त फेरि कहाँ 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 जानुपर्ने थियो है, म त त्यो like it was too dark for me to like realize कहाँ गइरहेछ भने।
होइन गु त bro, this guy started drinking for like 10, 9 in the morning and you're drinking up till 9, 10 at night है।
कहाँ 9 10, we drank all the way to like 2 or 3 in the morning.
More than that. Yeah. यो
हामी त 5 बजे गयो नि
टिम एन्थु यो र म चाहिँ 5 बजी त्यहाँ 7:30सम्म पुगिसकेको होइन।
ब्रेकफास्ट खाएर।
ब्रेकफास्ट पनि त्यहाँ अब कुरिङटारमा हिमालयन जावा दामी
अनि कहाँबाट ऱ्यान्डम होइन, फर्स्ट यसो थियो होइन, बाटो यस्तो ओह्रालो जान्छ होइन, त्यसपछि त्यहाँ महेन्द्रको सोरुम थियो क्या। अनि यो त यो किन महेन्द्रको सोरुमभित्र गइरहेछ भनेर बाहिर म यसलाई पिसाब आयो होला भनेर महेन्द्रको सोरुमको माथि चाहिँ टक्कै हिमालयन जावा ब्रो, फ्रेस सिटहरू पनि त्यो खुसी खाले।
भर्खर खोलेको फ्रेस। हामी फर्स्ट टाइम हामी होला फर्स्ट बस्ने त्यो सुटमा।
तिनीहरूको एन्थुजियाजम, सर्भ गर्ने एन्थुजियाजम हेरेर चाहिँ फर्स्ट टाइम नै हो जस्तो लाग्यो। ब्रेकफास्ट कस्तो लाग्यो हजुरलाई?
अन्त खाइदिएँ कि, तर खाली पेटमा चक्लेट मसरुम खाइदिएँ कि मैले चाहिँ। मसरुम चाहिँ अमेरिकाबाट आएको है, कसरी आएछ भन्दिनँ ब्रो। मसरुम होइन चक्लेटमा म नपत्याइदिएको, त्यो दिने मान्छेले पनि मलाई दिँदा होइन होला, म त सस क्या कहाँ हुन्छ पाखे म होइन, कहिले देखेको छैन लाइफमा हो। म त होइन चक्लेट त्यो टिएचसी चक्लेट होला सोचेको, होइन टिएचसी मसरुम हो भन्छ त्यो मान्छेले।
मसरुमै रहेछ।
त्यही त भनेको मैले चाहिँ होइन होला टिएचसी होला तिमीलाई याद नभएको, म हाँस्दै तँ खान अनि थाहा पाउँछस् भने क्या मलाई अनिम दाइले। अन्त आम्बो खाइदिएको त एकछिन त हामी उठ्यो नि ब्रेकफास्ट पछि, म तँलाई भनेँ नि ओइ झाँटा मलाई गाह्रो भयो भनेर। त्यो बाइक कुदाएको हामी रुमहरू पुगेको केही याद छैन मलाई राम्ररी, आश्रयहरू भेटेको होइन। त्यो हामी बेडमा गएर एकछिन लड्यो नि एसीमा, त्यसपछि पनि सास आयो मलाई
मलाई चाहिँ त्यहाँ पार्क गर्दाखेरि भएको थियो। पार्क गर्दाखेरि मैले तिनचोटि जस्तो किक स्ट्यान्ड निकालेँ होला, बिर्सेँ कि लाइक निकाल्ने बित्तिकै बिर्सेँ कि, फेरि हान्छु फेरि निकाल्छु।
होइन।
त्यसपछि चाहिँ
र फ्रेस मसरुम्स पनि थियो, खाएन पनि मैले त, त्यो चक्लेटै पुगेको थियो मलाई।
मैले एउटा वाइवाईसँग मिक्स गरेर चाहिँ खाइदिएँ। अब क्या मिठो भइदिइरहने वाइवाईसँग,
ए खाएँ नि मैले फ्रेस मसरुम पनि।
क्या मिठो भइदिइरहने वाइवाईसँग।
त्यसपछि गाह्रो भयो एकछिन उता हिँड्नु, अम्बो हिँड्नु परेको फेरि है यस्तो त्यहाँ अम्बो त्यो बाह्रसिंहे इभेन्टमा पुग्दा त खल खल पसिना, हिँड्नु पनि फेरि is like अब त्यो हाइवेमा हुन्छ नि त्यो एन्डलेस खाले बाटो हो क्या, सक्दै नसक्ने।
ब्रो। अब लेडिजहरू पनि थिएन, अब अङ्कलहरू, मेरो आमा थियो। अब एउटा पोइन्टमा चाहिँ एउटा मान्छेले चाहिँ मेरो आमालाई साइड हिर्काइँदै थियो कि अब त्यहाँ झगडा झन्डै पर्नु आँटेको म चाहिँ, तेज र म चाहिँ। अब तँलाई याद छ, यो त गु भइसक्यो त। म चाहिँ डान्स फ्लोरमा होइन, म चाहिँ त्यस्तो रक्सी खाएको थिएन क्या, ठिकैको झ्यापै थिएँ, तर त्यस्तो गु खालको पनि थिएन।
मलाई थाहै छैन।
म त्यो मसरुमकै मेलोमा घुम्दै थिएँ कि डान्सिङमा चाहिँ, डान्सिङ त्यो अगाडि थियो नि, स्टेजको अगाडि हामी एकछिन गयो नि, त्यो ए बत्ती देउता बत्ती मिलाइदेऊ भन्ने त्यो गीत सुन्नु गयो कि, joint family international band, reggae band नेपालीको।
पहेँलो बत्तीले बजाउने, ए पहेँलो बत्ती रे, ए जोइन्ट फ्यामिली,
अन्त त्यति बेला अगाडि दुईजना झ्याप भएको मान्छे है, हेर्दाखेरि नै तिनीहरू अलिकति त्यही ट्रबल खोज्नै आएको खालके मान्छेहरू हुन्छ नि, झ्याप अल आउट झ्याप होइन, दुईजना बोक्का खालके मान्छेहरू आएर अगाडिको कुइरी, एउटा कुइरीलाई, जर्मन केटी थियो है, त्यसलाई यस्तो हात हाल्दै तान्दै इरी गर्दै थियो क्या। म चाहिँ यस्तो नोटिस गर्दैछु होइन, म चाहिँ साथी होला, अब साथीले साथीलाई बोलाउँदा के भयो भनेर सोचेर ठिकै थियो। तर यसो म हेर्दैछु, गीत इन्जोय गर्नु खोज्दैछु, तर मेरो लाइन अफ साइटमै छ त्यहाँ त ढाडहरूमा पनि छोएर यस्तो त्यो केटी अनकम्फर्टेबल हुँदै थियो क्या। पछि यस्तो बुझ्दा त चिन्दैन पनि रहेछ त्यो केटालाई। त्यो केटी चाहिँ अर्कोसँग, त्यो एल्बाट्रसको गिटारिस्टसँग थियो होइन, एल्बाट्रसको गिटारिस्ट कि भोकलिस्टसँग थियो कि।
खै थाहा छैन मलाई के हो।
अन्त त्यो एल्बाट्रसको मान्छेलाई पनि he doesn't want any trouble होइन, अब ऊ पनि अब इज्जतदार घरको होला नि त होइन, he doesn't want any trouble and shit, but this fucking guy is like pulling, yanking on that German girl. She's wearing German dress and all, and she just ran away. Like she had enough of it, she went away. And I'm like, okay, fucking this guy is like an asshole. Like I'm thinking, and त्यो मेरै साइडमा छ हो, तिमीहरूले याद पनि गरेन होला, म चाहिँ नोटिस गर्दै थिएँ। अन्त सेकेन्ड अर्को मेरै टक्कै तँ जहाँ उभिरहेछस् नि ब्रो, तँ यहाँ छस् होइन, म टक्कै मेरो अगाडि एउटा कपाल जस्तो थियो क्या, कपाल भन्दा पनि I don't think they were couple, I think that guy was almost scoring, but that girl is also like having fun with that guy, and that guy is like आज चाहिँ मेरो, आज चाहिँ कुछ होला, आज चाहिँ बाह्रसिंगे चाहिँ मै हो टाइप्सको फिल्समा थियो कि। म चाहिँ अब हेर्दैछु नि, त्यो आयो त्यो झ्याप भएको नेपाली मान्छे अङ्कल आएर तिनीहरूलाई इरी गर्नु थाल्यो, त्यो केटीलाई पनि तान्नु थाल्यो। अब म्युजिकमा कानमा कुनै के भन्नु खोजेर आइज मसँग नाच टाइप्स क्या। एन्ड this guy होइन, this foreigner British स्कुलकै ग्रुपमा थियो, I know that also है।
A
He was getting like अब के भन्नु, अब अलिकति के गर्नु म हुन्छ नि, इन्सिक्योर खालको क्या, अब झगडा त पर्नु सक्दिनँ यहाँको लोकलसँग हो, तर अब मेरो साइडलाई साइड दिँदैछ यसले, अब त्यो साइडले मन पनि पराएको छैन, इरिटेट हुँदैछ, त्यो केटी पनि अलिकति नर्भस हुन्छ नि, लाइक एनिथिङ can happen.
त्यही केटा हो कि केटा?
अघिकै झ्याप भएको केटा त्यो जर्मन केटीलाई त खेद्यो खेद्यो, अब आएर यो ब्रिटिस केटीलाई साइड दिँदैछ हो। म यहीँ मेरो पछाडि छु, अब मलाई म बस्नै सकेन क्या त्यहाँ, त्यस्तो इरिटेट भएको त्यो मान्छे देखेर हुन्छ नि, I'm like fucking I have to say something. त्यसको दुईजना साथी, ए त्यो एउटा दुईजना मान्छे थियो, त्यो एउटा मेन इरिटेट गर्ने, त्यसको हेन्सम्यान चाहिँ वाइल्ड नाच्दै थियो क्या, अब त्यसकै सबै ठाउँ त्यसकै हो गरेर हुन्छ नि। अन्त मैले I had to intervene and I went forward and I was like, excuse me, is there a problem here, is this guy like bothering you types, I asked straight. अनि यो मान्छेलाई चाहिँ नेपालीमा यसो दाइ छोडिदिनुहोस् न यार, लाइक उहाँहरूलाई अब मजा गरिरहेछ, के भन्छ छोडिदिए टाइप्स क्या। त्यो पनि सक्यो, तँ को होस् टाइप्स क्या मलाई लुक चाहिँ त्यसको। अन्त ठिकै छ, मैले त्यहाँदेखि त्यति मैले त्यो डाइभर्ट त्योसँग कुरा गर्दा डाइभर्ट गर्दा गर्दा यो दुईजना कट हान्दै यो कुइरेहरू, they want no trouble. अब त्यहाँदेखि ट्रबल त मेरो भयो नि त, अब he diverting his energy to me क्या। मलाई यस्तो स्टेयरहरू दिनु स्टार्ट गरेँ, but now I'm like okay सक्यो त, अब I don't want fight, I'm just trying to calm him down होइन। त्यो गर्दा गर्दै चाहिँ ब्याक आएको कि त्यसको साथीले चाहिँ मेरो ममलाई साइड दिँदै रहेछ,
त्यो अर्को केटा नाच्ने हो।
त्यो अर्को डान्सरले चाहिँ। म चाहिँ त्यसको झ्याप साथीलाई सम्झाउँदैछु अरूलाई साइड दियो भनेर, जसलाई साइड लिनु पनि भन्छ होइन। ब्याक आएको त मेरो ममलाई लाइक लिटरली खेद्दै थियो त्यसले, I've seen you somewhere, I've seen you somewhere भनेर। मेरो मम चाहिँ टिभिस्टको पछाडि लुक्दिएको,
हामी कहाँ थियो?
तँ त्यहीँ थिइस् गान्डु, तँ झ्याप थिइस्।
तैँले त्यो देखिनस् क्या, तैँले चाहिँ म कन्फ्रन्ट गरेको मात्रै देखिस् नि त। त्यहाँदेखि तँ आइस नि, के भयो झाँटो, के भयो, हिर्काइदिउँ हिर्काइदिउँ भनेर
म थाहै थिएन यार, कस्तो भनेको
कसम भनेको। त्यहाँदेखि जोसमा आइस तँ, त्यहाँदेखि तैँले हिर्काइदिउँ कि हिर्काइदिउँ, यसलाई रिजन पनि थाहा छैन।
होइन।
यसले होइन यार मलाई निकाल्नै छ यार आज टाइप्स भन्नु थाल्यो हो। त्यहाँदेखि म त अलिक होसमै थिएँ नि त, म अलिकति अझै झ्याप भएको चाहिँ त्यहाँ म पनि हुन्थ्यो होला, तर राम्रै भयो, के भएन। त्यहाँदेखि आश्रय पनि जोसियो हो, सब जोसियो हो, रिचर्ड पनि जोसियो, रिचर्डले च्यासी भचाइदिउँ त्यस्तोहरू भन्नु थाल्यो होइन।
ए, त्यो त बिहानको जोक थियो यार।
बिहानसम्म जोक क्यारी भयो नि अन्त। अन्त सबजना जोस्यो होइन। त्यहाँदेखि फेरि मैले ए छोड्दै छोड्दै टाइप्स के, मेरो ममले पनि रेडी यसले चाहिँ दिन्छ अब यसलाई टाइप्स के।
अम्बो, थाहै थिएन यार मलाई त, के भएको यार यस्तो डरलाग्दो मलाई तर आजकल।
त्यो झ्याप केटाको चाल चाहिँ पछि के केडी पनि थियो, केडी चाहिँ केडीलाई सब थाहा छ, केडी पनि फ्रेस थियो नि त त्यति बेला। केडी र मैले चाहिँ we saw everything happening, तिमीहरू चाहिँ अलिकति यताउता मिसलिनियस भयो होइन। त्यहाँदेखि चाहिँ त्यो केटीले चाहिँ केटीलाई देखि देखि क्या कोचको ग्याङ बोलाएको जस्तो फोनमा हुन्छ नि केटीलाई, त्यो केटाले, त्यो ज्याप भएको केटाले जसलाई चाहिँ मैले कन्फ्रन्ट गरेँ नि, त्यस्तो त्यो चाहिँ मैले देखेन।
केटीले
त्यो देखेको भए चाहिँ मैले हिर्काइदिन्थेँ कसम। अब त्यो चाल देखाएर फोन त्यसको ग्याङ बोलाएको टाइप्सको, लोकल ग्याङ बोलाएको टाइप्सको जस्तो क्या, फोन देखाइ हामीलाई लाइक देखाइ देखाइ हाम्रो अगाडि आइ टाइप्स क्या।
के गरे अरे, के गरे अरे केटाहरू आइज टाइप्स।
त्यो मैले देखेको भए चाहिँ आम्मा त्यसलाई म त्यहीँ नकआउट बनाइदिन्थेँ कि। त्यस्तो चालहरू देखेको केटीले पछि मात्रै भनेर ठिकै छ अब त्यतिन्जेलसम्म, नत्र त्यतिन्जेलसम्म त हामीले त्यो सिचुएसन अलिक कन्ट्रोल गरिसकेर। आश्रय पनि रेडी थियो, आश्रय र तँ त रेडी म्या रेडी। त्यहाँदेखि मैले एकअर्का कुस्ती खेल भने नि यिनीहरूलाई।
मलाई त फ्ल्यासेस मात्रै थाहा छ मलाई, तर आजकल यस्तै हुन्छ भने like if I drink beyond a certain limit I don't remember.
Bro, we were drinking more. By the time it's almost like 12 hours we were drinking and smoking.
झन् त्यो Remember त्यो आफ्टर पार्टी थियो नि तल्लोपट्टि गएको त गएन है, मलाई थाहा पनि थिएन त्यो रिभर साइड थियो भनेर।
म त गएन नि, म त रुम गएँ नि।
अल I स वाज एउटा टक सप जस्तो थियो, एउटा त्यो जस्ताको टक सप जस्तो थियो, डिप्सोमा त्यहाँभित्रबाट बजाइरहेको थियो होइन भन्नाले लाइक रिभरको ब्याङ्कमा रहेछ क्या त्यो।
लेजिट रिभर साइड।
मलाई थाहा थिएन कि is like pitch dark होइन, पिच डार्क थियो, एउटा जस्ताको टक सप जस्तो थियो, त्यहाँबाट चाहिँ भित्रबाट डिप्सोम्यानले बजाउँदै थियो होइन। अनि त्यसको अब त्यसको सराउन्डिङ अलिकति लाइट थियो, त्यति मात्रै थियो लाइट, एन्ड सोर्ट लाइक अलिकति अगाडि चाहिँ टेबलहरू एक दुईवटा थियो, त्यति मात्रै थियो light. I couldn't see anything beyond that point होइन। बिहान पो भन्छ कि यिनीहरूले रिभर साइडमा, रिभरको ब्याङ्कमा थियो, मलाई थाहा पनि थिएन।
अन्त के भन्नु आँटेको थियो मैले,
त्यही त अचानक लाइक प्यान्टभरि बलुवै बलुवा चाहिँ कहाँबाट आयो।
होइन मजा आयो यार, तर त्यो हामी बसेको ठाउँ पनि ठिकैको थियो, चिटिक्कै
अँ राम्रो छ त्यो ठाउँ है, लाइक गुड।
राम्रो चिटिक्कै भ्यू पनि
अब यसो त्यो धुम्म भएर मात्रै हो कि नत्र त दामी ओभरलुकिङ एभ्रिथिङ त्यो कुरिन्टारको, लाइक त्यो कुक्ड क्या त्यो भ्यालीको बिचमा हुन्छ नि।
त्यो रिभरहरू पनि देख्थ्यो है,
It was very similar to, I mean त्यो ठाउँहरू सबै सेम त होला त्यहाँको होइन।
त्यही हो भ्यू त्यस्तै त्यस्तै छ।
The only thing like यस्तो ट्रिपमा it matters for me is like त्यो म्यानेजमेन्टबाट लाइक नो डिस्टर्बेन्स क्या, लाइक जाँठा यो नगरिदिनु त्यो नगरिदिनु, त्यही त त्यो नभयो भने त
थिएन नि त्यो होल लाइन त्यही त्यो पार्टीमै थियो, होल लाइन अरू स्ट्रेन्जरहरू पनि थियो नि त्यही पार्टीमा थियो।
त्यो नभएसम्म त every place is like okay good enough, सुत्ने त हो गएर लास्टमा होइन। नत्र कति ठाउँमा हुन्छ नि यो नगरिदियो त्यो नगरिदियो, अब जान्छ यहाँसम्म आएर चाहिँ के चाहिँ गर्नु न त कुरिन्टारमा होइन।
हेब्बी सुत्थ्यो नि तर
कुरिन्टारमा चाहिँ को आएर त्यहाँनिर चिक्ने डिसेन्ट हुनु चिक्ने, म चाहिँ कुरिन्टार आज भ्यू हेर्नु जान्छु त कसले पनि भन्दैन।
त्यो चाहिँ मलाई कहाँ हाँस उठ्दिएको त्यही त्यो होल एपिसोड क्या एकछिन
के को ए मलाई थाहा पनि छैन।
त्यही भर्खर भन्यो नि। त्यहाँदेखि भोलिपल्ट आम्बो मासु खानु गइदियो क्या त हामी,
आम्बो त्यो त त्यो हाइवेमा मेरो फेभरेट आएको थियो।
मिठो मिठो थियो यार।
रिचर्ड पनि झ्याप थियो, मैले चाहिँ रिचर्डलाई बिर्सेर जोसेफ जोसेफ ब्रो हामीलाई पनि white people look the same man. अस्ति चाहिँ त्यसलाई झन्डै रिचर्ड भन्थ्यो
जोसेफलाई चाहिँ
होइन। तर अब हाम्रो
क्राइम सिन हुन्थ्यो त्यहाँ चार्जमा, त्यस्तै खडिरहेको केटाहरू मात्रै थियो त्यहाँ। ए के भन्छ, ए एउटा अलिकति नेपालको चल्ती नै, म भन्दिनँ नाम, तर नेपालको अलिकति हुज who हल्का मेकअप आर्टिस्ट हो कि एक्टर हो कि के हो, उसले चाहिँ तेजलाई हेभी साइड दिँदै थियो कि। ए केटा हार्ड टु गेट, यो झ्याप थियो कि यसलाई के हो है। म र आश्रयलाई त्यहाँ अब दुखिसक्यो। अब म केटीहरूको बडी ल्याङ्ग्वेज हल्का अब अपोजिट सेक्सको बडी ल्याङ्ग्वेज चिन्छु नि होइन। त्यो केटी चाहिँ बोयफ्रेन्डसँग छ होइन, तर होल टाइम उसले चाहिँ तेजलाई खोज्दैछ। कसम मैले जिस्केको होइन, चुप लागेँ त।
होइन, त्यो के भएको होला भने त्यो म मात्रै चिन्ने भएको अरे गर्दाखेरि भयो।
होइन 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 ब्रो, होइन होइन, म भन्छु है, तेजलाई चाहिँ मैले ओइ सुन न मलाई बियर किन्दैन भनेर यसले बियर किन्नु लगिदियो कि त्यो बारतिर। अन्त टक्कै मैले कर्नर मैले चाहिँ पहिल्यै देखिसकेको थिएँ, ए तेज तेरो साथी त्यहाँ बारमै रहेछ, हामी we going towards the bar, she is there with her friend also है। अन्त I'm like ए तेज तेरो साथी रहेछ ओए जान बोल्न टाइप्स क्या, केटा सिङ्गल छ होइन। अन्त यसले चाहिँ एक्टिङ ए यता छ, यसले पनि देखिरहेछ खासमा, तर अब कुल केटा हो, कुल केटाहरूले कहाँ देख्छ हौ, कुल केटाहरूले कहाँ देख्छ, कहाँ औडेको नदैन।
नसेवान्च
उसले यताबाट टेटो भन्यो कि ए यसको पेरिफेरल भिजनमा अलरेडी छ होइन, टेटो ए तैँले गेस्ट भनेको छैन मलाई,
मैले भनेको छु अब खै पहिला जाउँ न दार्जिलिङ पहिला।
फलोअप गर्न अन्त। ए टेटो भने कि सुन्न सकेको छैन। त्यहाँदेखि चाहिँ मैले अब उसले बोलेको तरिका यताउता म चाल पाइसकेँ नि, she wants a piece of Tej tonight होइन, कुरिङ टर्ममा बेसी कति कुर्नु क्या अब सम।
भोकुरी टारमा कति बेसी
अन्त त्यस्तो भइदियो होइन, ठिकै छ तेज कुल गाई। अनि हामी चाहिँ कुनातिर गएर बस्दै थियो क्या bro, like you know how we are right, we always find a spot in the kuna like to do our shit. And out of the whole damn thing, she had to come towards our side only to like to smoke or something, I don't know, with her friend eh. And all this while this fucker is like बच्चाहरूको त्यो प्लास्टिकको स्लाइड हुन्छ नि त्यो खेल्दैछ। अब त्यो केटी चाहिँ मैले देखिरहेको छु, म चाहिँ यताबाट अब she's in my line of vision होइन, she's walking and she's looking at Tej, waiting for Tej to say something to her, like strike a conversation or for him to buy her a drink or like, you know, finger bang or whatever. Like,
आम्फो।
dude, kina, come on, it's not like, it's not too far range of a होइन।
This is misinformation. This is misinformation.
सुन न, मैले मेरो पोइन्ट अफ भ्यूबाट भनेको नि होइन, देख्दैछु यसलाई मतलब छैन, यसले देखेको पनि छैन, लडिरहेको छ। मैले ओए कानमा ओए तेज त्यो साथी त्यहाँ छ, ओए जान गएर कुछ भन्न टाइप्स क्या, गएर छैन ए छोडिदिए बिच्चाको चाल हेर्नु। त्यो केटीले उताबाट सिगरेट तान्दै पनि ब्याग हेर्दैछ, अब आउँछ कि तेज। जिस्केको होइन ब्रो, मैले if I'm making up होइन, lightning strike me right now like होइन, तर बडी ल्याङ्ग्वेज तेज मतलब छैन।
आम्बो।
त्यहाँदेखि बेसी भएछ कि त्यो केटीलाई, तेज चाहिँ यहाँ स्लाइड ब्रो, बच्चाहरूको चाक मात्रै बेडली अट्ने स्लाइडमा चाहिँ यसले बेड बनाइसक्यो त्यहाँ, यसरी सुत्दिरहेको छ त्यो केटी र त्यसको साथी टक्कै। अब हामी केटा केटै केटाको बिचमा she can go from behind him also, there is a huge space to go from behind him, but no, she has to come from his line of view. She came right up to him like he's like that cool guy, like fallen down like this होइन, भुइँमा लिटरली। म यो टिबिस्ट, म आश्रय, हामी बसिरहेको छ होइन, टक्कै यसकै छेउमा आएर टक्कै यस्तो खुट्टा यसको कोटाइदिएर क्या, what is this behavior? This yeah, cool. म र आश्रय चाहिँ अब छोडिदियो, केही हुने होइन रहेछ, ठिकै छ, हामी मात्रै किन एक्साइटेड भएको टाइप।
मलाई यो पार्ट चाहिँ This is misinformation. के यस्तो के भएको थिएन खास?
तर खास तर तर त्यस्तो
मलाई तर याद चाहिँ छैन, यो पार्ट चाहिँ याद छैन।
यो पालि याद छैन त
म त्यो बियर किन जाँदाखेरि भेटेको चाहिँ थाहा छ।
होइन, त्यस्तो फोटो जस्तो राम्रै छैन
त्यो त that's the reality we live in today नि।
होइन नि, तर को को चाहिँ हुन्छ नि ब्रो।
होइन होइन, हुँदैन हुँदैन।
ब्रो मैले देखेको छु फोटो जत्तिकै राम्री हुनेहरू पनि,
कस्तो भनेपछि like it's a moderate खाले photo, it's not like too.
उसले केटाहरू पनि, तर
कस्तो केटाहरू
केटाहरू पनि को को अब फोटोमा हेभी अब ब्राड पिटै देख्छ नि क्या अब भनेर।
चाहिँ मैले के नोटिस गरेको छु भन्दा फोटोमा चाहिँ झाँट हेब्बी लम्बो देख्छ कि नजिक आउँदाखेरि चाहिँ सेम सेम आइरहेको, त्यो चाहिँ नोटिस गरेको छु मैले।
अनि केटीहरूको त रियालिटी त्यो नि, I've like met a lot of people who unrecognizable त भन्दिनँ, but like definitely not as spotless as their Instagram. Huh? केटीले दिँदैछ त्यसले जर्मनहरूलाई। यस्तै रहेछ। ऱ्याप गरिदिउँ होइन अब?
ऱ्याप गरिदिए ब्रो, टाइम पनि भएछ ब्रो, 1:30 रिसेट भइदिए, ऱ्याप गरिदिउँ माम्स।
अब जानुपर्छ अब दार्जिलिङ।
जानुपर्छ घन्टा, हाम्रो अपार्टमेन्टमा बत्ती काटिदिएको थियो हो, हामीले पैसा दिएर मात्रै भर्खर झन्डै यो एपिसोड पनि भएन, तर जुगाड अलवेज रेडी टु
दार्जिलिङबाट फर्केपछि episode
that 100 अन्त
100, 3 digits, episode 100 त मान्जुसँग होइन?
माम्स त्यो लेडीलाई पनि बोला न ओए, त्यही त त्यो माम्स त्यो लेडीलाई पनि बोला न फेरि, उसको एक दुईवटा कुरा सोधिदिउँ न के रहेछ।
म भन्छु what is this behavior भनेर
What is this behavior Tej?
मान्जुलाई बोलाइदिई। Episode 100 guys, please look out for.
Influencer चिक्सहरूले तर तेजलाई हेभी मन पराइदिन्छ नि, तेजसँग इन्फ्लुएन्स क्या उनीहरू पो,
मैले इन्फ्लुएन्स गरिदिएँ
त्यही त भनेको।
टिकटक है, what an app.
Alright, brothers, I guess see you around Darjeeling, man.
See you episode 100 and then see you in Darjeeling.
I know eh. See दार्जिलिङमा आएर
Darjeeling केटाहरू 7 माइलकोहरू चाहिँ सबैजना लाइन बस्दै खदा लिएर हामी यहाँ चट्टी दिँदै आउँछ।
यो दार्जिलिङमा अब बाटोतिर भेट हुन्छ होला, त्यही यता उकालो ओह्रालो त हो, हामी चौरस्तातिर घुमिरहेको हुन्छ, चिन्छ भने आएर भेटौँ न हामी, let's have a laugh.
भइहाल्छ नि त्यही चौरस्ता त, त्यही चौरस्ता दार्जिलिङमा।
माम्स अस्ति एउटा ऱ्यान्डम मान्छे हाम्रो फोटो खिच्दै के त त्यो एमएमएमा युरिनलमा भेटिदिएको मैले, यसरी पिसाब फेर्दैछु यहाँ साइडको युरिनलमा चाहिँ, म यता पिसाब फेर्दैछु होइन, यता साइडको युरिनलमा चाहिँ दिउँदै ए ब्रो यहाँ हातमा बल चाहिँ छ मेरो अब, त्यहाँ चाहिँ मैले चाल पाएँ यो डाई हार्ड यो गफ गफ पास फ्यान रहेछ, त्यहाँ एउटा फोटो खिचिदिनु न टाइप छ।
ए
त्यस पनि त्यहाँ ए त्यस उसको गर्लफ्रेन्डलाई फोटो खिच्नु लगाइदिएको ब्रो है, girlfriend पनि तर त्यो रहेछ patient इमो के भन्नु रहेछ हल्का
गर्लफ्रेन्ड out of picture emo ए इमो इमो हालिदिनु होइन त्यो।
गेटअप, तर इमो is coming back रहेछ नि, emo is back. Anyway, more controversies and more bullshit for next post Dashain. Happy Dashain to all bitches and dudes and dogs.
Happy Dashain, everyone. Hope to see you episode 100. It's gonna be a blast. We'll have Rishabh Thakuri back on the show.
We'll have some nude vodka and dicks in our hand.
And Yeti. Let's see who'll come up first, Yeti or Nude.
Kema?
हामीलाई अप्रोच इन्फ्लुएन्स गर्नु।
ए इन्फ्लुएन्स ल माम्स है,
तर म भड्का चाहिँ खाँदैन यार।
Cheers.
ए तर we can take it for Ashley. Ashley is a huge vodka fan.
She got me mad.
डाँट्दै।